टुरी मायाले मार्यो है मेरो यो मायालाई।
Hello, hi, namaste and welcome to my channel. धेरै लामो समयपछि, अलिक ग्यापपछि पडकास्ट गर्न चाहिँ कोसिस गरिरहेको छु। जहिले पनि हेर्नु न, के भन्दाखेरि प्रायः साथीहरू सबै विदेश गइसकेको छ, यहाँ बस्ने साथीहरूको भ्याउँदैन भने विदेशतिर गएर चाहिँ अब पडकास्ट गर्नुपर्ने अवस्था आइरहेको छ। सुपरम्यान, स्पाइडरम्यान, ब्याटम्यान, हिटम्यान, के के म्यान अनि अर्को कुलम्यान पनि छ। त्यसको साथसाथै मेरो प्रिय मित्र कमल म्यानलाई welcome to my channel Kamal bro.
Thank you James bro.
आखिर जुरिहाल्यो।
है एकदमै।
पडकास्ट के भन्दै थियो? पडकास्ट आजकल पडकास्ट के के भन्दै थियो नि?
ए नाइ अघि हामी स्टार्ट हुँदा अगाडि कुरा मैले चाहिँ के भन्नु खोज्दैन, जेनरली पोडकास्ट चाहिँ त्यति आइडिया नभएकोले चाहिँ मैले चाहिँ सोधेँ कि खास चाहिँ जेनरली कति मतलब हुन्छ नि टाइम पिरियड चाहिँ। तर मैले चाहिँ
व्यस्त भएर त होइन नि,
त्यो पोडकास्टहरू हेर्दा फर्स्ट मेरो आँखा चाहिँ केमा जाँदो रहेछ, अब गेस्टको त अभियसली होइन, त्यसपछि टाइममा जाँदो रहेछ।
टाइम हो कि क्या?
धेरै लेन्दी भयो भने चाहिँ हुन्छ नि त्यति मतलब नहुँदो रहेछ कि त्यसरी हुन्छ नि।
होइन, पडकास्ट भनेको प्रायः मान्छेले के भन्दाखेरि फुर्सदमा सुन्ने खालको चाहिँ त्यो अडियो मात्र हो कि वास्तवमा भने यो जान्ने भएर हामीले भिडियोमा अलिकति हामी अलिक बढी चाहिने भन्दा बढी ह्यान्डसम हुन खोज्छौँ होइन, स्टाइल दिनु खोज्छौँ। त्यो कारणले अलिकति भिजुअल पनि हामी चाहिँ अब आजकल अब मन पनि पराउँछन्, त्यो कारणले पनि हो। नत्र चाहिँ मान्छेहरू ड्राइभमा अथवा आनन्दसँग फ्री टाइममा सुत्न अगाडि इयरफोन लगाएर सुन्ने चाहिँ गर्छन् रे भन्ने सुनेको मैले। फेरि आजकल यस्तो छ, पडकास्टमा आजकल जे पायो त्यही भन्नु पनि बोल्नु पनि हुँदैन। पहिला पहिला हामी साथीभाइहरूको खुब कुरा काट्ने होइन, अब अहिलेसम्म गरेकोहरू उसको पनि कुरा काट्ने, जे पायो त्यही बोल्ने भन्ने गर्थ्यौँ होइन। अस्तिको एउटा इन्सिडेन्टले गर्दाखेरि आज कसैको पनि कुरा नकाटौँ ल दाइ।
होइन, तर त्योभन्दा अगाडि पनि मेरो विचारमा त कसैको बारे कुरा गर्नु नगरेकै राम्रो जस्तो लाग्छ होइन र?
अब के गर्ने, अब हाम्रो साथीभाइहरू यस्तै छन् है, अब उपद्र उपद्र साथीहरू धेरै छन् होइन, उनीहरूको कुरा काट्न कम त मजा आउँछ यार। साथीभाइहरू नरिसाए पनि साथीभाइहरूको फ्यानहरूले चाहिँ अब मुद्दा सुद्धा लगाइदियो भने अहिले जेल जानुपर्ने हुन्छ, अहिले मुद्दा आउँदै।
एकदम सही कुरा, सही कुरा, सही कुरा।
Kamal man, thank you so much time दिएकोमा।
Thank you James bro.
अनि केमा व्यस्त छौ आजकल?
म केमा व्यस्त छु भने खै म भने मैले आफूलाई पनि थाहा नभएछ केमा व्यस्त केमा। अब चाहिँ पक्का पनि अब चाहिँ म्युजिकमा चाहिँ आइन्छ।
अब चाहिँ
अब फेरि
किन म्युजिकमा ग्याप थियो र?
ग्याप त होइन, मैले वर्षमा एउटा एउटा जस्तो रिलिज गरेर हो।
के चाह्यो त, त्यति भए पुगिहाल्यो नि, मान्छेले त्यो पनि गर्दैनन्।
नो तर यस्तो नहुँदो रहेछ, त्यो रिलिज मात्रै गरेर पनि नहुँदो रहेछ। अनि त्यो जुन हाम्रो सबैतिर पुऱ्याउनलाई छ नि, सबैको मोबाइलमा पुऱ्याउनलाई
अहिलेको समय चेन्ज भइसकेको छ
धेरै नै गाह्रो जस्तो लाग्यो त झन्।
है।
भन्दाखेरि यसो हेर्दा त अब डिजिटल होइन वर्ल्ड अब सजिलो जस्तो लाग्छ, तर एट the same time फेरि गाह्रो पनि रहेछ झन्।
हिरा सिरा लगाएको देख्छ, हुन त एउटा सानो हिरा मसँग पनि छ। अनि औँठी सौँठी
ए औँठी त के गर्ने यार।
लक गुड लक यस्तो हुन्छ नि।
ए मैले यहाँ फलामको लाचो घोडाको ताप गरेर।
वारे वारे, पक्कै पनि यसको पछाडि केही छ।
ए यो त त्यही हो, शनिको लागि लाउँछ नि त।
ए शनिको लागि वा। तिमीलाई याद छ कमल म्यान, हाम्रो भेटघाट पहिले कहिले भएको थियो? अघि चाहिँ तिमीले के के बोल्न खोज्दाखेरि अहिले नबोल भनेर तिम्रो मुख त बन्द गरिदिएँ मैले है।
ए नाइ
पछि गएर फेरि आर्टिफिसियल जस्तो नसुनियोस् भनेर कि
ए होइन इभन यही स्टुडियोमा भनौँ न, यति धेरै गीत रेकर्ड गरेँ कि मैले होइन, कलेक्सनहरू यति बनाएँ कि इभन आफ्नो सोलो एल्बमहरू।
यहाँभन्दा अगाडि
अनि जसो मलाई भयो कि कति पछि आयो नि त म यहाँ। अनि स्टुडियो पहिला हामी उता पारी थियो नि त होइन, धेरै अगाडि कुरा यो चाहिँ जहाँसम्म लाग्छ 2000 अगाडि कुरा, 25 इयर्स भयो है।
पारी थियो 25 इयर्सभन्दा अगाडिकै कुरा हो।
त्यही त। अनि फर्स्ट जेम्स ब्रोसँग भेट भएको चाहिँ त्यो बेला झन् 98 99तिर होला।
96, 97, 98, 98, 99 भनेपछि म पनि म्युजिकमा एक्टिभ थिएन क्या त्यतिखेर।
त्यहाँबाट त्यतिखेरसम्म हाम्रो यो नेपाली म्युजिक सिनरी नै मतलब हुन्छ नि यस्तो थिएन नि त, मतलब भनौँ न।
भनेपछि 96, 98मा म पनि भर्खर नयाँ थिएँ, कमल पनि नयाँ नयाँ थियो।
र नै हो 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 मलाई अहिले नि याद छ कि त्यो हिट्स एफएममा त्यो गीत रिलिज भएको दिन हाम्रो दिपेश श्रेष्ठको प्रोग्राममा जेम्स ब्रोको चाहिँ भइगयो नि जाउन् होइन, मेरो पनि त्यही प्रोग्रामबाट भएको थियो कि हुनु चाहिँ।
ओके ओके, कुन चाहिँ गीत थियो त्यतिखेर तिम्रो?
सुशीलीले बोलाउँ कि भन्ने
सुशीलीले। ओके, त्यो मैले अरेन्ज गरेँ हो होइन है? के हो
हो
होइन, यो गीत त याद छ मलाई, सायद दुई तिनचोटि गरे हो भने त थाहा छैन, मलाई अलिअलि याद छ त्यो गीत चाहिँ।
पछि
सुशीलीले बोला, मलाई याद छ यो गीत।
ओ हो। अनि अहिले आउँदा चाहिँ भयो क्या मलाई चाहिँ हुन्छ नि, पहिला मैले मैले यसो सोचेँ कि हामी चिनेको कति भयो होला भन्ने कुरा के हुन्छ नि
बाटोमा सोच्दै आयो होला कति भयो होला भनेर।
होइन, यसो सोचेको आज पोडकास्ट जानेर अनि के यसो भन्दा धेरै लामो त भइसक्यो रहेछ, 25 इयर्स बढी भयो यार।
बढी भयो, बढी भयो।
आम्मा, रमाइलो।
हिट्स एफएममा, हिट्स एफएम भन्ने यस्तो एउटा थियो कि चाहिँ हामीलाई एकदमै चाहिँ कोका कोलाको नौलो सौगात भनेर आउँथ्यो होइन। त्यसमा चाहिँ पहिलो गीत त्यहाँ चाहिँ बजाउनु बज्थ्यो, त्यहाँ बजेपछि उनीहरूले अनि अरू अरू इभेन्टहरूमा उनीहरूको प्रोग्रामहरूमा पनि बजाउँथ्यो। तिमी आफैले गीतहरू चाहिँ रिक्वेस्ट गरेको छ कि छैन, थियो कि थिएन?
मैले त्यो एउटा चाहिँ कहिले गरेँ
गरेन? मैले त गरेको थिएँ यार, खुब गरेको थिएँ।
है।
हाम्रो अझ हाम्रो नवीन भयो, हाम्रो गिरिश, कुरा अरूको नकाटौँ भन्दा भन्दा काटे त होइन है, होइन।
गिरीश सर साथीहरू
उनीहरू त आफै आफै पनि छन् नि, त्यो कुखुराको रगतले चाहिँ चट्ट लिएर चिठी लेखेर अनि मान्छेको रगत भनेर क्या हल्ला हल्ला मचाउँथ्यो त्यतिखेर हो नि।
साँच्ची हो?
गिरीशसँग कुरै गरेको थियो कि हामीले पडकास्टमा एकचोटि, त्यो भन्थ्यो कि उसले।
ओके, जानेन मैले सोधेको कुरो।
मलाई चाहिँ साँच्चै कि यादै नभएको कि। अनि प्रलेनको पनि नाम लिइराखेको थियो त्यो टाइममा। हाम्रो प्रलेन चाहिँ कहाँबाट आइपुगेको थियो ऊ? मैले तिमीलाई पहिला चिने कि प्रलेनलाई? मलाई लाग्छ प्रलेनलाई पहिला चिने।
गिरीश सर त उनीहरू त एल्बम निकालेको त धेरै अझ अगाडि हो अझै, 95, 94, 95 जस्तो लाग्छ उनीहरूको एल्बम चाहिँ।
गिरिश त धेरै अगाडि, उनीहरू सानो सानै थियो उमेरमा, सायद हामीभन्दा 2-4 वर्ष ऊ सानै होला होइन, तर चाहिँ हामीभन्दा अगाडि नै आयो। किन भन्दाखेरि उसको फर्स्ट एल्बममा हेर्दाखेरि गिरिश र प्रनिल दुईजना बच्चै थियो भने, बाघो उनीहरूको अङ्कलको लुगा लगा, दाईहरूको लुगा लगाएर झुन्डिने यत्रो हिपहप उनीहरू ऱ्यापर होइन,
ऱ्यापर हो नि त ब्रो, ऱ्यापर हो नि त, लाउनु पऱ्यो नि त। म धेरै अगाडि उनीहरूको चाहिँ हो।
उनीहरू धेरै सानो थियो। त मलाई त याद भएन साँच्चै तिमीलाई पहिलो भेटेको चाहिँ,
हिट्स एफएमबाट त त्यो छ है, त्यो बेला चाहिँ त्यो कोको कोला नौलो सौगात होइन, हाम्रो दिपेशले चलाउने प्रोग्राम छ
तर त मलाई याद भएन। तिमी पहिला कम्पोजर थियो कि पहिला सिङ्गर थियो? मतलब यो इस्टाब्लिस हुँदाखेरि हुन कम्पोजर इस्टाब्लिस भएको थियो कि सिङ्गर?
होइन। पहिले यस्तो यस्तो भयो खास, अब गीत त रेकर्ड गऱ्यो, एउटा कलेक्सन एल्बम पनि निकाल्यौँ कलर अफ ट्यालेन्ट्स भनेर होइन। त्यही नै हो, अब के के नै नलेज थियो र त्यो बेला होइन, के पनि थाहा पनि थिएन, त्यसरी निकाल्यो सक्यो। त्यसपछि 2000बाट चाहिँ अनि कलेक्सन एल्बम मैले अल इन वान स्टार्ट गरेँ, हामी नै काम गऱ्यौँ होइन।
2001 मात्र हो?
2000मा त्यो चाहिँ कलेक्सन एल्बम गरेको चाहिँ त्यहाँबाट सुरु गरेर हामीले यहाँ जेम्स रोडकोमा घर हामीले एरेन्ज गरेर पनि दिपक कहाँ लगेर पनि हामीले गीत रेकर्ड गरेको थियौँ त्यो बेला।
ए 2000।
भोकलहरू गराउन चाहिँ गिटार टेकहरू चाहिँ हामीले त्यहाँ गएर गरेको थियौँ, त्यहाँबाट स्टार्ट गरेको।
त्यो टाइममा त्यस्तै त थियो नि, एल्बम निकाल्नलाई पुरा पैसा नहुने अनि महँगाइ हुने, गाह्रो हुने, अल्छी पनि लाग्ने, गीत पनि नहुने, अनि कलेक्सन नै सबभन्दा राम्रो एकदम सजिलो तरिका थियो, सेफ पनि हो होइन।
सेफ सेफ सोलो एल्बम निकाल्नु त कहाँ पुग्छ पुग्छ नि ब्रो।
चटक्क चाहिँ अब चल्यो भने त चल्न पनि सक्छ कि त्यतिखेर क्लिक भयो भने त भइहाल्ने खालको चाहिँ छ नि, त्यस्तो थियो ट्रेन्डिङ।
तर मलाई एउटा चाहिँ त्यो लाग्थ्यो कि सोलो एल्बम गर्न चाहिँ मेबी अब मन त थियो होला मेरो नि होइन, तर अलिक डर चाहिँ भइरहेको थियो कि मलाई चाहिँ हुन्छ नि सोलो एल्बम निकाल्नु निकाल्नु फेरि कसले निकाल्दा रिलिज त गरिदिएला होइन, तर कलेक्सन एल्बम निकाल्यो भने चाहिँ सेफ भएर सेफ जस्तो फिल भएर मैले खास अल इन वान गरेँ। त्यसपछि बेस्ट अफ अस गरेँ,
त्यो त तिम्रो आफ्नै कम्पोजर हो जस्तो लाग्छ अझ मलाई।
सब मेरो आफैले त लेख्थेँ नि, मैले लेख्थेँ कम्पोजहरू। मैले अल इन वान त जेम्स रोडसँग पनि मैले लेख्थेँ मैले, त्यसमा पनि कसले कसले गाएको गीतहरू त जेम्स रोड कम्पोजर।
ए ए ए मैले कमलमान त पहिल्यैदेखि गाँठवालै रहेछ त यार त्यसमा।
त्यो बेस्ट अफ अस के को गाँठवाला हुन्छ
होइन, म त सुरुवातमा त गरिब भने कसरी एकदम धान्न गाह्रो भने त्यो आफै प्रड्युस गर्थ्यो हो, अहिले याद आयो।
हो। मैले
यस I remember.
एउटा एल्बम रेडी बनाउँथेँ अनि कम्पनीमा गर्थेँ नि त। मेरो अल इन वान चाहिँ पहिला
होइन, कमलमान जतिखेर चाहिँ इन्डस्ट्रीमा आयो त्यतिखेर तिमी त लक्की रहेछौ, तिम्रो पछाडि चाहिँ छ नि मान्छेहरू प्रड्युसरहरू दौडिने भइसकेको थियो। हाम्रो पालमा चाहिँ के थियो, भर्खर तिमीभन्दा सायद 3-4 वर्ष अगाडि म चाहिँ आएको होला होइन, मतलब सुरुवात गरेँ होला। त्यतिखेर चाहिँ के भन्दाखेरि दौडिनु पर्थ्यो हामी। त्यतिखेर चाहिँ तिमी आउँदाखेरि चाहिँ प्रड्युसरहरू तिम्रो पछि लाग्ने समय आइसकेको थियो।
नाइ पछि लाग्नुभन्दा 2000 कुरा होला यो चाहिँ ल।
2000मा हो, जुन चाहिँ गोल्डन एरा थियो हाम्रो।
अब भनौँ न, जहाँसम्म लाग्छ एउटा गीत मैले जेम्स ब्रोसँग एरेन्जको लागि हामी बस्यौँ, अनि यो गीत चाहिँ कसलाई गाउने भन्ने कुरा यस्तो यस्तो कुरामा त्यो बेला दिपेश किशोर भट्टराईको नाम निस्क्यो है एउटा गीतको लागि हामी।
ओके ओके, ए पहिला गीत अरेन्ज गर्यो यहाँ। Okay okay okay
अनि मैले दिपेशलाई लिएर आएको थिएँ मैले स्टुडियोमा। यो 2001, 2000, 2001को कुरा हो क्या यिनीहरू सबै।
okay okay.
त्यो बेला दिपेश पनि भर्खरै हो पनि।
कुन चाहिँ गीत थियो त्यो याद छ?
म भन्ने गीत धेरै अरे हो आफैलाई हराउँछु समथिङ यस्तो यस्तै हो
म कमलको कम्पोजहरू क्याची छ, मैले ठ्याक्क भन्न चाहिँ ठ्याक्कै याद पनि आउने कि।
गरेँ नि ब्रो मैले त कलेक्सन एल्बमहरू। त्यसपछि फर्स्टमा अल इन वान गरेँ, बेस्ट अफ अस, पप म्यान्डु, अनि अरूको लागि फेरि के अरे फ्यु वर्ड्स गरेँ, इल्युजन गरेँ, स्ट्याम्प गरेँ, 7वटा जस्तो कलेक्सन एल्बम, अझै सोलो एल्बमहरू गर्दा 9, 10 10वटा आफ्नो सोलो सोलो 10 11वटा एल्बम गरिसकेँ ब्रो।
आजसम्म तिम्रो कम्पोजिसन आफूले गाएको अरूले गाएको गरेर 500 नाग्यो,
छैन छैन, त्यो त छैन ब्रो।
499 चाहिँ पुग्यो,
नाइ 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 नाइ, कहाँ त्यो त मेरो त जम्मा जहाँसम्म लाग्छ 100 चानचुनवटा होला कि, त्यति मात्र हो,
बढी भयो होला त्योभन्दा त।
त्योभन्दा बढी नहोला कि।
किनभने एल्बमै त्यतिवटा भइसक्यो भनेपछि तिम्रो 70-80वटा एल्बमको गीत त्यही नै भइसक्यो 10वटाको हिसाबले होइन।
त्यो 100 चानचुन जस्तो होला, त्योभन्दा बढी नहोला।
तिम्रो आफ्नै एल्बम छ कतिवटा?
मैले आफ्नो एल्बम प्रपर दुईवटा चाहिँ निकाल्यो, पछि एउटा निकाल्न खोजेको तर राम्रोसँग त्यो मार्केटिङ गर्न सकेन। मैले music.comबाट निकाल्दाखेरि चाहिँ अब हाम्रो राज बन्सल होइन, अनिल स्थापित दाइ, उहाँहरूको चाहिँ अब राम्रो सपोर्ट मलाई होइन, माया गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ होइन।
उहाँहरू सधैँ उहाँहरू एक्टिभ थियो त्यो समयमा, उहाँहरू बिना चाहिँ अगाडि बढ्नै गाह्रो हुन्थ्यो म्युजिकमा।
होइन, फिल हुन्छ साँच्चै भन्दा एक किसिमले त्यो हिसाबले चाहिँ भनौँ न सबै मिलेको भनौँ न, किनकि अब अनिल दाइले पनि, अनिल साहब दाइले पनि होइन, उहाँको जुन सपोर्ट माया गर्नुहुन्थ्यो हरेक कुरामा।
त्यो नि एउटा त्यो एरिया फेरि यस्तो पनि थियो कि एउटा चाहिँ सबैको चाहिँ एउटा हब, एउटा कनेक्सन, एउटा चाहिँ पिआर बनाउने ठाउँ, अन्त एउटा चाहिँ कनेक्सन गर्ने एउटा चाहिँ मान्छेहरूसँग चाहिँ सबैजना ग्यादरिङ हुने, त्यहाँ मिडियाको मान्छे पनि आउने, त्यहाँ टिभीको मान्छे पनि आउने, रेडियोको मान्छे आउने होइन, अनि प्रड्युसर्सहरू पनि आउने, डिस्ट्रिब्युटर सबै त जम्मा आउने ठाउँ एउटा थियो त्यो प्रायः त्यो अनिल दाइकोमा।
हो, अनिल दाइकोमा
अनिल दाइको .com पनि त्यहीँ थियो।
एउटा बिल्डिङ अनिल दाइकै बिल्डिङमा भयो नि, अनि अब न्यु कमर्सहरू बढी आउँथ्यो चाहिँ
न्यु कमर्सहरू बढी आउने,
त्यहाँ चाहिँ अब चिनिन्छ लिएर
न्यु कमर त्यतिखेरको न्यु कमर अहिले त फेरि सबैजना स्टार्स हो नि।
होइन। र मैले एउटा अहिले आएर मैले एउटा चाहिँ के सिकेँ भन्दाखेरि चाहिँ हामीले एउटा एल्बम रेडी गर्छौँ नि, पहिले जति एउटा प्रडक्ट हामीले रेडी गर्छौँ त्यति नै ठुलो चाहिँ रोल चाहिँ मार्केटिङ पनि हुँदो रहेछ। अनि मैले अहिले फिल गरेँ कि यो कुराहरू चाहिँ धेरै नै ठुलो रोल हुँदो रहेछ।
मार्केटिङ गर्ने तरिकामा के फरक भएको छ पहिला र अहिले? मार्केटिङ त मार्केटिङ हो, पहिला सजिलो एकदम हामीलाई थाहा छ, अब अहिलेको मार्केटिङ के छ म जान्न खोजिरहेँ म पनि।
म पनि त्यही जानु खोजिरहेको छु खास भनिन्छ होइन। अहिले त्यही त होइन नि डिजिटल, अब हामीले अब एल्बम त कसले गर्छ जस्तो भइसकेन अहिले भन्यो भने त एल्बम त अब हार्डली गर्छ मान्छेले भनौँ न, सिङ्गर्सहरू होइन। अब सिङ्गल सिङ्गल निकाल्न हो अहिले, त्यो सिङ्गल निकाल्न पनि प्रमोसन गर्न गाह्रो छ भने साँच्चै भनेको
कि हामीले नजाने त होइन
मलाई त्यही शङ्का लागिरहेको छ, नजाने जस्तो लागिरहेको छ मलाई त सिरियसली
है। टेक्नोलोजीमा हामी पहिला चाहिँ एकदम अगाडि थियौँ, अहिले चाहिँ टेक्नोलोजीले हामीलाई पछाडि पारे हो कि पनि जस्तो लाग्छ भने कहिलेकाहीँ
नजानेकै जस्तो लाग्छ।
है।
अब चाहिँ मैले सोचिरहेको छु, अब चाहिँ अहिलेको हाम्रो अब यसो अहिलेको भाइहरू हुन्छ नि, उनीहरू जानेको अब चाहिँ अब म्युजिक भिडियो रिलिज गर्दा त उनीहरूलाई समातेर चाहिँ गर्नुपर्छ जस्तो लाग्यो
तिमीलाई याद छ पहिला पहिला हामी भर्खर भर्खर इन्डस्ट्रीमा हामी पपुलर भर्खर भर्खर आउँदाखेरि पुरानो पुराना अग्रजहरू साथ सिङ्गर्सहरू अरू कलाकारहरूले हाम्रो पछि लाग्थ्यो र हामीलाई फलो गर्थ्यो, धेरै कुरा सोध्थ्यो, याद छ? त्यही भयो नि त अब
होइन। त्यो पनि हो चेन्ज होइन एउटा।
समयले फड्को मार्यो। मैले सोध्दै थिएँ, मैले भन्दै थिएँ कि तिम्रो कन्टेम्पोरेरीहरू को को याद छ?
ए त्यो बेला त्यही त नि, दिपेश भयो, सुगम भयो, अनिल, सञ्जीव।
दिपेश किशोर भट्टराई हो, सुगम हो। ए सुगम त पछि आयो, अनिल पनि पछि आएको।
त्यो अब मैले खास फर्स्ट गीत रेकर्ड गरेको त 1996मा हो, अनि रेकर्ड गरेको चाहिँ त्यो बेला मैले, अनि प्रोफेसनल्ली भनौँ न मतलब एकदम इन्भल्भ भएर लागेको छ 2000बाट भनौँ न, एल्बम कलेक्सन एल्बमहरू त्यही भएर नि होला कि सायद अब एउटा कम्पोजर एउटा प्रड्युस गर्नु भएर नि होला कि एउटा एल्बम, अनि सिङ्गर्सहरूसँग सबसँग अनि टचमा भएको होइन सबैसँग, नत्र सोलो एल्बम मात्र निकालेको त मैले खासै चिनजान हुनुहुन्थ्यो नि त।
96 भने त मभन्दा अगाडि रहेछ त गरेको त। ओके ओके, सङ्गत हुँदै गयो।
अब अनि कलेक्सन निकाल्नु भयो त्यो सबैलाई बोलाउँदै गाउँदै गर्दा नि गाउँदै गर्दाखेरि त्यो एक किसिमको, र मैले धेरै सिकेँ पनि क्या फेरि त्यो चिजहरूबाट चाहिँ एज एन कम्पोजर हुन्छ नि, सिकेँ पनि,
समयले सिकाउँदै लगेको।
सिकाउँदै लगेको हरेक सिङ्गरको आफ्नो तरिका हुने रहेछदेखि लिएर हरेक कुराहरू, कोही सिङ्गर अलिक टाइम लिने, कोही एकदम टाइमै नलिने। मै हाम्रै स्टुडियो म्युजिक वर्कमा भनौँ न, हाम्रो अन्जु पन्त होइन, एउटा कलेक्सन एल्बमको लागि इल्युजन्स भन्ने उपासनाको एल्बमको लागि 3 दिन अगाडि चाहिँ कल गरेको थिएँ कि मैले, अन्जुजी तपाईँलाई एउटा गीत गाउनु पऱ्यो, तपाईँको प्याटर्नभन्दा चाहिँ डिफ्रेन्ट छ है। अब उहाँको त अब स्याडसँग भइरहेको थियो नि सबै ट्रेजेडी सेन्टिमेन्टल नम्बर्सहरू। अनि हुन्छ म गर्छु नि भन्नु, ल हुन्छ आउनु त म होइन डमी दिन्छु अनि हुन्छ भन्यो होइन। तर अन्त पछि बिच बिचहरूमा आउनै पाउनु भएन क्या। अब दिउँसो यहाँ रेकर्डिङ, अनि म सिधा पाइला छु एउटा कामबाट, अब म आउँछु अनि रेकर्ड गरौँ हुन्छ हो र भने के हो यहाँ आएर कति 45 मिनट चाहिँ होला सिकाएँ होइन, सिक्यो टेक्यो, एक घन्टा जस्तोमा गीत सक्यो, आनन्द। त्यस्तो पनि हुँदो रहेछ फेरि। ल चेस, ल चेस।
दाइ फेरि एकचोटि चियर्स दाइ। तिमीले अनिल सिंहहरूसँग काम गर्दाखेरि उनीहरू इस्टाब्लिस भइसकेको थियो कि के थियो?
होइन, अनिल भयो, सञ्जीव, सुगम सबैको सोलो एल्बम निकालेको त्यो बेला चाहिँ सबैले निकालेको।
निस्किसकेको थियो?
मेरो
ननिस्केको को थियो आर्टिस्ट जुन चाहिँ नयाँ एकदमै रसँग काम गरेको याद छ?
मैले लास्ट सिङ्गर्सहरू त्यसरी नगरेको त फर्स्ट एल्बमबाटै थियो नि, अनुदान जङ्गराना दाई हो नि, प्रशान्त तामारकर दाई, उहाँहरू हो नि त गीत रेकर्ड नगरेकोहरू, फर्स्ट टाइम रेकर्ड गरेरहरू।
अनुदान दाइ ए अरू अरू ए ए ओके, अनि अरू अरू अरू
अरू नयाँ आर्टिस्टहरू मेरो त टोलको साथीहरू शिशिर उनीहरू भयो। त्यस्तो हुन्थ्यो कि एल्बम रेडी गरेर त मार्केटमा त फेरि बेच्नुपर्ने हुने नि त, अनि त्यही भएर नि प्रायः चाहिँ चले चलेको नै लिन्थ्यो नि त businessman भन्दा kind.
okay, business mind kind of
अब त्यो बेला त अब गीत रेकर्ड गर्ने त अहिले पो सजिलो छ, त्यो बेला त धेरै गाह्रो थियो नि त।
बिजनेस पनि त हो नि,
साँच्चै नै मान्छेले गीत रेकर्ड गर्ने ओहो भन्ने कुरा हुन्थ्यो नि त होइन र।
त्यो पनि हो।
त्यो हिसाबले पनि आँट्दैन पनि थियो साँच्चै सिरियसली भने त्यो टोलतिर बसेर गाउनु र रेकर्डिङहरू फरक थियो नि त।
टोलमा गिटार बजाएर हल्ला गरेर गाउँ।
यार म अनि साइको भएन, फर्स्ट टोलमा बसेर गाउँदाखेरि त हो गाउने रहेछ भनेर दङ्ग भएर रेकर्डिङ गर्नु गएको न्यु रोडमा होइन, स्टुडियो पुगेको छ त यार के गाउँछ कहाँ पुग्यो के, म त निस्केँ त्यसपछि। अनि फेरि पर्सितिर होइन 2 दिन जस्तो पछाडि गएर फेरि रेकर्ड गरेको थिएँ मैले त्यो बेला चाहिँ। त्यस्तो हुँदो रहेछ भनेको नयाँ नयाँमा जुन टोलमा बसेर गिटार केटाहरूसँग बसेर गाएको जस्तो नहुँदो रहेछ भन्नु खोजेको।
जुजु नाना कतिको याद छ?
हो रमाइलो नि अनि हामी गऱ्यो।
यसको गीतको अरेन्ज मैले नै गरे जस्तो लाग्छ।
यस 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 होइन हो नै, अरेन्ज गऱ्यो। अनि मैले गिटारको लागि चाहिँ दिपेशलाई, हाम्रो दिपेश सिंहलाई बोलाएको थिएँ, दामी हान्थ्यो दिपेशले फेरि होइन।
दिपेश सिंह हो, दिपेशले बजाएको थियो। हिजो मात्र अनिस ओकिलीको अनिसले सोध्दै थियो कि स्पेनिस एउटा गीत गर्नुपर्ने, कसलाई गर्नु दिउँ भनेर भन्दा मेरो ठ्याक्कै चाहिँ त्यही आएकै त्यो दिपेश याद आएको थियो कि सरी।
ए
अनि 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 दिपेशलाई गराएको थियो।
दिपेशलाई आयो, बजार गयौँ। अन्त एउटा निमालाई, अब मैले त्यो कलेक्सन एल्बमबाटै हो क्या यो, कलेक्सन एल्बमबाटै हो नि त, अरे याद छैन भने हेत्तेरिका।
निमा कहाँबाट आयो
अनि निमालाई त कहाँ, अनि निमा अनि डमी दिएँ मैले, डमी लिएरै गएको हो नि त यो गीतको।
यो गीतको?
पहिला निमा प्र्याक्टिस गरेर आइसकेको थियो नि त यो गीतको।
Okay okay okay,
अनि अलिकति कुरा चाहिँ अब त्यो बेला चाहिँ बजेटको, बजेट एकदम टाइट हुन्थ्यो होइन, अहिले थिएन नि त मार्केट त। अब त्यो बेला मैले एकजना सिङ्गरको लागि 2500 रुपियाँ दिन्थेँ कि मैले एउटा गीत गाएको।
वा
अनि निमा थियो बेला चाहिँ भर्खर हङकङबाट आएको थियो, उसको एक्सपेक्टेसन अलिकति हाई थियो कि उसको, अनि ब्यालेन्सै भएन कि अलिकति चाहिँ। अनि चाहिँ निमालाई मैले भने ब्रो अब नेक्स्ट टाइम गरौँ न भने, तर गरेँ पनि फेरि मैले अर्को गीत पनि गरेँ फेरि निमासँग, दुइटा कि अर्को दुइटा पनि गरेँ मैले चाहिँ, एउटा मात्र होइन दुइटै गरेँ। अनि निमा पछि अनि हामी दुईजना बसिरहेको थियौँ, एकचोटि चाहिँ नलना चित्रकार दिदी, कमल म गाउँछु नि म गाउँछु नि गरिरहेको थिएँ नि, याद छैन होला। अन्त होइन तपाईँले चाहिँ कसरी गाउनुहुन्छ नि, यो त केटाले गाउने गीत हो, मायाको डोरीले निष्ठुरी मरिलाई होइन छ, तपाईँले मरलाई भनेर गाउने भनेर जिस्काएको थिएँ क्या मैले त्यो बेला चाहिँ, मरलाई भनेर होइन।
गायो उसले पनि होइन। ए यही गीतलाई मायाको डोरीलाई अँ निष्ठुरी मोरालाई।
अनि हामी साँझ एक साँझ बसेर होला, हामी दुईजना बसेर होला, अनि यसो गफसफ हुँदाखेरि अनि नत्र कसलाई गाउने भन्दा जेम्स रोले यसो नत्र दिपकलाई गाउनुपर्छ क्या, उसको प्याटर्न पनि हो भनेर यसो सोच्यो हुनु पर्ने हो फेरि। अनि दिपकलाई बोलाएर एक दुई दिनमै अन्त हामी 2-4 दिनपछि रातितिर हामी बसेर रेकर्डिङ गरेर नि त यो
ए ए भन्दाखेरि स्केल पनि म्याच नगरिकन हामीले पहिला गीत अरेन्ज गरेर निमालाई गाउन लगाएको थियो पहिला, मतलब निमाको लागि भनेर।
मायाको डोरीले होइन। अलिअलि चाहिँ मैले यस्तो गर्थेँ कि अलिअलि चाहिँ म पहिला म एउटा मेकअप चाहिँ हुन्थ्यो कि, मतलब हुन्छ नि माइन्ड मेकअप चाहिँ के हुन्थेन चाहिँ म यो एल्बममा को को सिङ्गर राखौँ होला एउटा हुन्छ त्यो अनुसार चाहिँ म गीत चाहिँ बनाउँथेँ कि मैले बनाउनु चाहिँ, तर एकदमै यही सिङ्गरको लागि भनेर चाहिँ सोच्दैन थिएँ मैले चाहिँ।
कम्पोज त तिमीले
अनि त्यही हो, हामीले ट्र्याक रेडी त गऱ्यौँ
ट्र्याक गरेर रेडी। अनि
होइन, तर अब लेखेको हुन्छ नि, लेखेको जसको भागमा जे लेखेको यस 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 हो, यही भएको खास चाहिँ।
दाने दानेमा खाने खानेको नाम लेखा होता है भन्छ नि। नलीलाले पनि गाउँछु भनेको थियो सूर्य मोरालाई।
अब ऊ अब
ए
नल्ला दिदी पुरा म गाउँछु नि, म गाउँछु नि दिइरहेको थियो कहाँ अब होइन।
यो गीत चाहिँ ड्याम गुड गीत। यो त मान्छेले यस्तो छ कि अब दीपक स्टेजमा चढ्यो भने यो गीत नगाइकन सुखै छैन अहिले, यस्तो यस्तो भएको छ,
जहाँसम्म लाग्छ दिपकलाई चाहिँ उसको रिकार्नेसन जस्तो भयो होला चाहिँ, एउटा पुनर्जन्म जस्तो भयो यो गीतबाट चाहिँ, धेरै नै राम्रो भयो उसलाई।
एकदम मास्टरपिस बनाएछ। हो हो, यो मलाई लाग्छ यो कहिलेको रेकर्डिङ हो भन्दाखेरि मेरो उता स्टुडियो हुँदाखेरि भनेपछि
2000 यो पप म्यान्डो हामीले यो गीत रेकर्डिङ उता पुरानो स्टुडियोमा टू टूको टू वान वानतिर हामीले ट्र्याक रेडी गऱ्यौँ वानतिर।
2002 2000 ए वानमै गरेको हो।
यो रिलिज भएको त 2002मा हो यो।
ओके, 2002को कुरा हो, 13 वर्ष अगाडि, 23 वर्ष अगाडि, 23 वर्ष।
अनि यो मायाको डोरीलाई जुजु नाना भयो, अन्त एउटा पर्खाको पीडा, यो सबै मेरो यो पप म्यान्डो भन्ने एल्बमको लागि गरेको थिएँ क्या मैले, बनाएको थिएँ गीतहरू त्यो एल्बमबाट हो खास चाहिँ।
ए पर्खाको पीडा पनि हो। ए
अनि पछि पर्खाको पीडा पनि मैले सोलो एल्बममा युज गरेँ 69मा, खास त्यो एल्बमको लागि चाहिँ रेडी बनाएको गीतहरू तिनीहरू चाहिँ।
अनि पहिल्यैदेखि तिम्रो बानी के भन्दाखेरि भन्यो नि, पहिले गाँठवाल रहेछ होइन, म तिमीलाई भेट्न साथ पैदाइसी ह्यान्डसम भनेर भन्छु भने म तिमीलाई अब पैदाइसी यो गाँठवाल भनौँ न, किनभने भन्दाखेरि तिम्रो हरेक भिडियोमा यति एक्सपेन्सिभ देख्छ तिम्रो भिडियोहरू र चाहिँ एक्सपेन्सिभ मोडल्सहरू होइन, एकदम इस्टाब्लिस मोडलहरू, सिनेमाटोग्राफर, एडिटर सबै दामी दामी लिइराखेका हुन्छौ कि, त्यो एउटा चाहिँ मान्नुपर्छ कि के हो।
कहाँ गाँठालो हुन्छ ब्रो, होइन के हो थाहा छ यसको? मैले त एल्बम त रेडी गर्छु नि मेरो सोलो एल्बमको स्पेसली होइन। मैले कम्पनीसँग चाहिँ एउटा के गर्थेँ भने चाहिँ म त्यहाँबाट रिटर्न खोज्थेन कि त्यो बेला चाहिँ मैले,
ओके,
मलाई प्रमोसनको लागि इन्स्टेड अफ त्यो जुन मनी एउटा जुन पैसा एउटा जुन हामी सेल गर्छौँ नि होइन, त्योभन्दा नि बरु चाहिँ क्वालिटी म्युजिक भिडियोहरू बनोस्, क्वालिटी काम गर्नको लागि मैले इन्भेस्ट गरेँ कि मैले चाहिँ एक्चुअली भनेको छ।
इन्स्टेड त्यही भएर अहिलेसम्म अहिले पनि अब युट्युबहरूमा गएर भिडियोहरू पुरानो पुरानो हेर्नु पऱ्यो भने कमलको साँच्चीकै राम्रो देख्छ कि अरूहरूभन्दा ठ्याक्कै फरक देखिने, अलिकति रिचनेस।
त्यसको लागि चाहिँ अनिल स्थापित दाइ भयो, राजेश भन्सालजी होइन, उहाँहरूको नि ठुलो हात, मैले दुवैजनालाई चाहिँ एकदमै धन्यवाद भन्नैपर्छ मैले चाहिँ,
हो, उहाँहरूको धेरै then चाहिँ छ।
एकदम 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 फुल सपोर्ट उहाँहरूको।
टेक्नोलोजीले फर्को मारिसकेको छ, हामी पछाडि परिसकेको छ। अब के गर्ने त? अब नेक्स्ट के छ तिम्रो नेक्स्ट प्लानहरू म्युजिकमा अथवा बिजनेसमा अथवा भिडियो?
म्युजिक होइन, म्युजिक त छोड्न सकिन्न नै होइन म्युजिक,
तिमीले गरिरहेको छौ वर्षको एउटा एउटा जस्तो दुइटा एउटा दुइटा एउटा दुइटा केही न केही केही न त दिइरहेको छ।
तर सोचे जस्तो प्रमोसन गर्न जानेर छैन कि यहाँ मार्क सिरियसली होइन कि मार खाइरहेको छु क्या हामी, साँच्चै नै।
ल हाम्रो अडियन्स जान्ने बुझ्नेले यसो हामीलाई प्रमोसन गर्ने तरिका सिकाइदिनु पऱ्यो, कमेन्ट गरेर हुन्छ कि अथवा चाहिँ यसो डाइरेक्ट मेसेज गरेर हुन्छ
अब जेनरली भन्दाखेरि के भन्छ यो,
हो भने अब गीत हामी गाउने राम्रै छ जस्तो लाग्छ। म तिम्रो मात्र मेरो पनि कुरा गरेँ होइन, अब कम्पोज पनि राम्रै गर्छ जस्तो लाग्छ, अनुहार पनि नराम्रो छैन जस्तो लाग्छ, ह्यान्डसमै जस्तो लाग्छ। तैपनि है आजकल कस्तो गाह्रो भएर गएको हो यो प्रमोसन गर्न होइन। यस्तो छ फेरि के भन्दाखेरि अहिलेको समयमा गीत हिटभन्दा पनि बढी भाइरल हुन्छ क्या। भाइरल भन्ने के भन्दाखेरि कस्तो चिज जस्तो लाग्छ भन्दाखेरि जुन भाइरल हुन्छ नि, ज्वरो आउँछ गाह्रो सबैलाई, यसले चाहिँ इन्फेक्टेड बनाउँछ अनि निको हुन्छ, हराउँछ फेरि, अनि फेरि नयाँ भाइरस आउँछ। अहिले पहिला पहिलाको हाम्रो गीतहरू हेऱ्यो भने त्यसलाई चाहिँ हिट भनिन्छ कि, जुन चाहिँ कि होइन यसो बज्दाखेरि पनि ठ्याक्कै याद हुने, सुन्ने होइन, अनि मान्छेहरूले पनि यत्तिकै गुनगुनाइरहने
र एउटा हामी दुईजना कम्पोजर पनि हो नि त हामी होइन।
हुन्। हौ हौ
अनि त्यसरी अहिलेको कम्पोजिसनहरूमा यसो हेर्छु के हुन्छ नि, जुन हाम्रो टाइमको जुन हामीले गर्थ्यौँ नि, चेन्ज लागेन साँच्चै भन्ने हो भने। हामी चाहिँ मेलोडीमा फोकस गर्थ्यौँ कि अहिलेको कम्पोजिसनहरू चाहिँ त्यो चिज मैले चाहिँ नै मिसिङ भन्दा नि अहिलेको ट्रेन्ड नै त्यही रहेछ कि अहिलेको होइन।
ल्यागिङ, मिसिङ, ल्यागिङ
मैले हामीले गर्ने स्टाइल चाहिँ राम्रो, अहिलेको नराम्रो भन्नु खोजेन होइन, के पनि होइन कि, तर मैले यसो फिल गरेर जुन हामी चाहिँ मेलोडीमा बढी फोकस हुँदो रहेछ हामी अहिलेको चाहिँ चेन्ज पाएँ क्या मैले चाहिँ।
फोकस गर्थ्यौँ। अहिलेको यस्तो हो कि जस्तो लाग्छ कि त्यो एड बनाए जस्तो कि एकदम क्याम्पेन चलाएर यसलाई चाहिँ हुन्छ नि टार्गेट अडियन्स पहिले चाहिँ यसो त्यो टार्गेट गरेर होइन, यसको लागि उसको लागि भनेर एकदम दिमाग लगाएर एकदम स्योर सर्ट जाने हिसाबले, अनि खर्च पनि त्यस्तै किसिमले गरेर होइन, रेकर्डिङ पनि त्यस्तै चाहिने इन्स्ट्रुमेन्ट्सदेखि लिएर अनि मेलोडी शब्द पनि त्यस्तै त्यस्तै गरेर गर्ने हो कि के हो।
एउटा म्युजिक भिडियोको लागि 12-15 लाखसम्म खर्च गर्दो रहेछ।
मात्रै मैले त सुने त करोडौँ गर्ने पनि छ।
हो र?
छ नि।
एउटा म्युजिक भिडियोको लागि
करोडौँ त नभनौँ, जो 50 लाखभन्दा माथि गरेको भनेर चाहिँ
के 50 लाख चाहिँ मतलब के गर्नलाई ब्रो त्यो चाहिँ?
पुरा त्यो सिनेमाको क्र्यू लिएर आएर सिनेमाकै लाइट्स, सिनेमाकै क्यामेराज होइन, सिनेमाकै अब मा एक्सपेन्सेस हुने चिजहरू, मान्छेहरू राखेर प्रप्सहरूदेखि लिएर कोरियोग्राफर, डान्सर्सहरू टन्नै राखेर, हिरो हिरोइन पनि अब सिनेमाजकै त्यो राखेर चाहिँ खर्च गरेर छ।
त्यसपछि जुन प्रमोसनको लागि पनि जान्ने नै होला कि उहाँहरू चाहिँ?
प्रमोसनको लागि अर्कै छ, बजेट अर्कै छ फिल्मकै जस्तै।
फेरि अब फेरि रिटर्न यो ठुल्ठुलो इन्भेस्टमेन्ट गरेर फेरि रिटर्न पनि गर्दो रहेछ फेरि।
एउटा कुरा सोधौँ तिमीलाई, अनेस्टली भन।
ओके।
तिमीलाई म्युजिक भिडियो मलाई बनाइदियो, म यति खर्च गर्छु भनेर आएको छैन कोही अहिलेसम्म?
छैन हौ त्यस्तो यार।
साला मलाई पनि आएको छैन भने। मान्छेहरूलाई आउँछ हो, फेरि अरूहरूलाई आउँछ, हामीलाई आउँदैन यार। लौ लौ न यसो हामीलाई पनि यसो कोही इच्छुक छ भने पैसा खर्च गर्नुहोस् हामीलाई पनि है, राम्रो म्युजिक भिडियो बनाएर रक्तसँग होइन, म्युजिक भिडियो मात्रै त पायो भने त फिल्मै बनाउँछ नि होइन र हामीले।
त्यत्रो त्यत्रो खर्चहरू छ है भयो।
तिम्रो यो फिल्ममा लाग्ने छैन इच्छा?
फिल्म लाइनतिरको त्यस्तो नै भएन यार कहिले पनि। सजिलो नि त चाहिँ कम्पोजर आफैले गाइरहेको हुन्छ, प्रमोसनको लागि हेडेक भएन, टाउको दुखाइ भएन नि त, मतलब मुभीले नै प्रमोसन गरिदिने भयो, धेरै राम्रो रनिङ गर्नु पायो नि त साँच्चै सिरियसली भन्नु।
तिमी त मुभीको चाहिँ ऊ मात्र कुरा गर्दैछु, गीत मात्र कुरा, म एन्टायर फुल मुभी फिचरको कुरा गर्दैछु।
ए नै नै नै।
किनभने तिमी म्युजिक भिडियो डाइरेक्टर पनि हो, गरिसकेका छौ, धेरै गरेका छौ, राम्रो एक्सपिरियन्स छ।
धेरैवटा गरिसकेँ,
जुन अहिलेको समयमा फेरि फिल्म 101 गीत फिल्महरू पनि बनिरहेका छ, हिटहरू पनि भइरहेका छ, मान्छेहरूले गीत फिल्महरू हेरि पनि रहेका छ। नेपाली मुभिजको अहिले चाहिँ धेरै माथिल्लो स्तर पुगिसकेको छ। तिमी जस्तो मान्छेले पनि यसो विचार गर्नुपर्छ कि जस्तो लाग्छ मलाई
मुभीमा,
if I'm not wrong. बेलुका गएर सोच्ला ओहो भोलिदेखि त भनेर। सिरियसली भने मैले वास्तवमा।
तर अब एक राउन्ड चाहिँ मन चाहिँ अब आफैलाई नै बरु अलिकति 4-5 वटा जस्तो चाहिँ ब्याक टु ब्याक म्युजिक भिडियोहरू हुन्छ नि, अलिक मिहिनेत गरेर अलिकति जुन त्यो टाइममा गर्थ्यौँ नि त्यसरी गर्न चाहिँ मन छ क्या अब।
त्यो टाइममा गरेको खालको गऱ्यो भने चल्ला र अहिलेको समयमा अहिलेको खालको गर्नुपर्छ होइन?
नै नै मैले त्यो टाइपको भनेको जुन पहिला हामी मिहिनेत गर्थ्यौँ नि, त्यो बेला जुन मिहिनेत गर्थ्यौँ नि, अहिले पनि त्यसरी नै।
किन अहिले हामीले मिहिनेत गर्दैनौँ र?
खै कहिले चाहिँ म चाहिँ के हुन्छ नि डिस्ट्र्याक्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हुन्छ नि। र एउटा टिम पनि राम्रो हुनुपर्छ जस्तो लाग्छ। अब अहिले पहिलाभन्दा नि इभन पहिला पनि त टिम राम्रो भएपछि राम्रो हुने नि त, जस्तो मैले भनेँ नि त, मैले जस्तो अनिल सापे दाई भयो, राज बन्सलजी भयो, अनि हामी सबै अब भनौँ न होइन म्युजिक प्रडक्सनमा हामी यसरी। र अहिले चाहिँ प्रमोसनमा मैले चाहिँ के देखेँ भने चाहिँ मेन प्रमोसनमा चाहिँ टिम राम्रो हुनुपर्छ जस्तो लाग्छ अहिलेको यो सिनेरीमा चाहिँ। सिरियसली यो कुरा पनि चाहिँ एकदम जेन्स प्रोले एकदमै याद गर्नु यार।
अहिलेको नयाँहरूसँग काम गरेको छौ तिमीले
मतलब के
म्युजिकमा, भिडियोमा?
म्युजिकमा मैले बिटु होइन उसँग काम गरेँ, जिन्दगी भन्ने उसलाई जिन्दगी र सम्झेर दुइटा उसलाई अरेन्ज गरेको थिएँ, एकदम एकदमै राम्रो।
अनि भिडियो?
भिडियो त म आफै गरेर आउँछ, डिरेक्सनमा आफै गर्छु म, किन भन्दा अब के भन्नु, अब मेबी अब बजेटको कारणले नै होला।
ल ठिक छ, डिरेक्सन आफै गरेर छ, अरू एन्टायर टिम त चाहिँ पुरानै त होइन होला, सबै नयाँहरू त होला कि पुरानैहरू पनि गर्छ?
क्यामेरा पर्सनहरू पनि चेन्ज हुन्छ, त्यो त चेन्ज हुन्छ, त्यो त चेन्ज हुन्छ।
ओके
अब कुनैमा को हुन्छ कुनैमा हुन्छ। अब एडिटिङ चाहिँ बढी चाहिँ मैले हाम्रो विनय कंसाकार विनयसँग धेरै गरेँ मैले, अरूभन्दा चेन्ज भइरहेको हुन्छ त्यो त हेर।
ओके कहिले छ अब धुमधडाका आउनेवाला नयाँ म्युजिक भिडियो सहितको गीत?
धुमधडाका गर्नु मन छ यार, एकदम गर्नु मन छ।
होइन होला नि पाइपलाइनमा अथवा चाहिँ गरिराखेको?
म एउटा चाहिँ मलाई चाहिँ ट्रायल गर्न मन लागेको छ, यो मोबाइलबाट पनि राम्रो आउँछ भने सुनेको थिएँ हो।
मैले त अहिले मात्र सुने होइन, आजभन्दा 12 वर्ष 15 वर्ष अगाडि नै सुनेको थिएँ, जब कि 12 वर्ष 10-12 वर्ष अगाडि जब आइफोन 5 आयो, 5S आइसकेपछि त्यो आइफोन 5Sले बेन्टली गाडीको एड खिचेको जुन अहिले पनि युट्युबमा हेऱ्यो भने पाउँछ त्यो।
ओके।
मोबाइल सिनेमा पनि राम्रो छ, नराम्रो होइन, किनभने तर चाहिँ के भन्दाखेरि टेक्निक जान्नु पऱ्यो। तर मलाई लाग्छ क्यामेरा ठुलो कुरा होइन जस्तो लाग्छ।
है।
ठुलो चाहिँ के भन्दाखेरि त्यो क्यामेरामा आउने चिज दामी देखिनु पऱ्यो, चाहे त्यो यत्रो क्यामेराले खिचोस् चाहे नचाहे यत्रो क्यामेराले खिचोस्, होइन र भने
राइट राइट, हो एकदमै होइन, म्याटर गर्छ है यी चिजहरू।
हो नि। अब आखिर त 4K हो अथवा 8K हो, ब्याकग्राउन्ड, foreground, makeup, dress, camera movement, हरेक कुरा।
ब्याकग्राउन्ड ब्याकग्राउन्ड होइन। हो,
त्यो क्यामेरा मात्र ठुलो होइन जस्तो लाग्छ, जुन क्यामेरा चलाउने मान्छे राम्रो हुनुपर्छ होइन।
म सोचिरहेको छु कि यो हप्ता दिन जस्तोमा चाहिँ एउटा नयाँ गीत चाहिँ क्यामेराबाट ट्राई गरौँ कि जस्तो लागेको छ मोबाइलबाट।
अल the best, राम्रो राम्रो हो।
Thank you, thank you bro.
मोबाइलबाट पनि धेरै राम्रो राम्रो भिडियोहरू बनेका छन् नि, सिनेमा बनाएको छ
होइन, आइफोन 16 प्रो म्याक्स कि 15 प्रो म्याक्सबाट होइन मुभी नै।
5Sमा, ए प्रो म्याक्स भनेको थाहा भएन, त्यो चाहिँ थाहा भएन। जस आइफोन मात्र नभए पनि स्यामसङबाट पनि बनेको छ, मुभी नै बनेको छ,
र अहिले हामीले जेनरली पनि हामीले यो टिकटकको लागि यता पनि खिचिरहेको हुन्छ नि होइन, रिल्सको लागि।
खिचेर आउँछ।
एक्चुअली भन्ने जुन हामीले खास एउटै कुरा हो खास, डिएसएलआरमा त्यहाँ राख्नु र भर्खर जेम्स रोल भने जस्तो होइन, खास कुरा एउटै हो होइन।
हो नि, कुरा एउटै हो।
त्यो फ्रेमलाई क्याप्चर गर्दाखेरि चाहिँ के राम्रो आइरहेको छ कि छैन भन्ने कुरा क्याप्चर गर्ने मान्छेले चाहिँ जान्नु पऱ्यो, राम्रो बनाएन हो।
फ्रेमिङ राम्रो, कम्पोजिसन राम्रो बनाइदिनु पऱ्यो, जेले खिच्यो नि राम्रो निकाल्नु पऱ्यो।
एकदम एकदम एकदम
राम्रो खिच्ने मान्छेले मलाई लाग्छ उसलाई चाहिँ जुनै क्यामेरा दिए पनि राम्रै निकाल्छ
सही कुरा, एकदम एकदम
होइन र? अनि जस्तै अब कम्पोज गर्ने मान्छेलाई चाहिँ अब तिमीलाई चाहिँ अब हुन्छ नि, अब यही गिटार चाहिन्छ अथवा यही हार्मोनियम चाहिन्छ अथवा चाहिँ मलाई यही इन्भाइरोमेन्ट चाहिन्छ भन्ने हुँदैन नि।
सही कुरा, सही कुरा हो।
एउटा कला चाहिँ त्यो चाहिँ हो। अनि एआई
ओहो, हैरान हुन्छु म त सुनेर। एआईको एउटा चाहिँ मैले जेम्स प्रोले ट्राई गरेको छैन, मैले चाहिँ एउटा त्यसको एआईको सुनेँ कि मैले एआईको गीत गाउनु खोज एकचोटि होइन, उसको जस्तो जुन उसले जुन दिन्छ नि गीत 12 बज्दो रहेछ यार,
के बज्छ के भएर गाउनलाई?
12 बज्छ नि गाउनलाई नोटहरू यति खेलाइन्छ, यति खेलाउँछ, यति खेलाउँछ कि जुन जेनरल हामी जुन ह्युमनबाट आएको कम्पोजिसनमा त्यो चिज हुँदैन क्या।
ओके,
सुन्दाखेरि चाहिँ सुन्नलाई चाहिँ फेरि एकदम रमाइलो फेरि
होइन, हामीले पनि कम्पोज गर्नु पऱ्यो भने हामी 12-15वटा कर्ड राखेर गर्नु त सक्छौँ नि, नसक्ने त होइन।
सक्छौँ कि, तर मैले भन्न खोजेको चाहिँ सुन्नलाई चाहिँ ठिक रहेछ क्या एआईको चाहिँ, तर यो टाइपले गरौँ यसो टाइपले गरौँ भन्दा रहेछ अलिकति।
कस्तो लाग्छ एआईको साउन्ड सुन्दाखेरि, म्युजिक सुन्दाखेरि रमाइलो लाग्छ उसो भए?
अरे यार, अब त्यहाँबाट अब म्युजिक सुन्यो भने त अब त्यो भन्ने कुरो त अब आर्टिफिसियल इन्टेलिजेन्स हो नि, उनीहरूले के मिस्टेक होला र त्यो उनीहरूको जुन मिक्स हुन्छ त्यो त काइन्ड अफ पर्फेक्टै मिक्स हुन्छ होला नि होइन। हामीले हाम्रोभन्दा त डेफिनेटली अब, तर ठ्याक्क छुट्टिन्छ यार, म त छुट्याउन सक्छु यार।
मलाई चाहिँ कस्तो लाग्छ म भनौँ, एआईबाट बनेको म्युजिक सुन्दाखेरि अथवा चाहिँ एआईमा कम्पोज गरेर यता म्यानुअली नै बनाएर आफैले ह्युमनले नै बनाएर फेरि त्यसलाई रिक्रिएट गरेर ल्याए भने कस्तो मलाई लाग्छ भन्दाखेरि सुन्दाखेरि जुन एआईको भिडियो हेर्छ नि, कहाँनिर के चाहिने, कुनै ठाउँमा चाहिँ चाहिने भन्दा बढी राम्रो देख्ने, कहाँनिर झुर देख्ने, कहाँनिर के नमिले के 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 जस्तो छ नि, त्यो त म फिल गरिहाल्छु।
अँ त्यो त हुन्छ, जस्तो एआईबाट जस्तो बना पनि है
आखिर ह्युमन फिल भनेको ह्युमन ह्युमन नै हो, अब मसिन भनेको मसिन नै हो होइन।
ह्युमन फिलै हुन्छ। हो हो, सही छ।
आखिर अब हो नि त, अब त्यो एआई पनि अब मसिन मान्छेहरूले राखिराखेको चिजहरूलाई नै उ गरेर बनाएको हो होइन। र मलाई लाग्छ त्यो फिलिङ्स चाहिँ मैले चाहिँ पाउँदिनँ है, त्यो जुन ह्युमन फिल
मैले म्युजिकमा नि यही भनेको हुन्छ नि, त्यो जुन एउटा त्यो ह्युमन फिलको कुरा भइरहेछ, मैले पनि त्यो चाहिँ पाएन। मैले सुन्दाखेरि चाहिँ फेरि एकदम मजा आउँछ है, फेरि पर्फेक्ट मिक्स हुन्छ उनीहरूको, अब नोटहरू कहाँबाट कहाँ लगिरहन्छ, कहाँ जाइरहन्छ, अब मान्छे भए पो गाह्रो हुन्छ।
हाम्रो अब बियोन्ड इमेजिनेसन भनौँ न होइन, हामीले सोचेको भन्दा अब कहाँ कहाँ के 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 गरिदिइराख्दै हुन्छ।
हो हो, एकदम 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 सुन्नलाई चाहिँ राम्रो, तर सबै एउटा एउटा टाइपकै हुँदो रहेछ फेरि।
सुन होइन, 10वटा जस्तै डाउनलोड गरेर सुन, त्यो जुन स्टाइल छ नि कम्पोजिसन, त्यो स्टाइल चाहिँ मिल्छ एआईको।
अनि चोरी चकारी त पहिला पहिला पनि थियो होइन, हामी जन्मिन अगाडि पनि थियो चोरी चकारीहरू, कति हिन्दी गीतहरू चाहिँ देखिराखेको छ होइन।
अरे यार बलिउडको म्युजिक या बलिउडको ए रहमान यिनीहरूको म्युजिकबाट हेरौँ न यार, पुरै उताबाट चोरी चकारी त हो नि।
होइन बिस्तारै धोती खुस्किँदैछ सबैको होइन।
बलिउडको कति राम्रो म्युजिक गरेर पहिला भनौँ न हामी यस्तो राम्रो मानेर सुन्ने म्युजिक सब कपी यार,
आजकल कतिपय यस्तो पनि देखिरहेको छु कि चोरी चकारी गर्ने पनि अब नक्कल गर्नलाई पनि एकदम अक्कल लगाएर गरिरहेछ कि एक टुक्रा एउटा गीतबाट चोरेछ, अर्को अर्को गीतबाट चोरेछ, अर्को अर्को, त्यसरी त्यसरी पनि चोरी चकारी गरेर चलिराखेको छ कि गीतहरू।
चलन चलाइरहेको छ त्यसरी।
अब एआईले चाहिँ मैले रिसेन्टली के न्युज सुनेँ भन्दाखेरि सुनौ भन्ने एउटा एआई छ नि, suno.com, सुनो एआई, suno.ai, त्यसले अब कपिराइट क्लेम गर्न सुरु गरेछ।
सुन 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 ए हो र, ओके।
अब राम्रोसँग हेऱ्यो भने कतिवटा गीतहरूमा अब कपिराइट क्लेमहरू आउँदैछ। अब बिस्तारै अब कति यहाँ एआईबाट हिरो बनेकाहरूलाई पनि अलिकति गाह्रो हुनेवाला छ
ए ए ए ए
होइन। संसारमा धेरै मान्छेहरू अहिले चाहिँ एआईबाट चलाइदिएछ होइन। एआईले बनाएको चिजलाई चाहिँ पछि यता अब ह्युमनले बनाएर त्यहाँबाट कम्पोज गराउने अथवा त्यहाँबाट लिने अनि यता चाहिँ बनाउने अनि आफ्नो भनेर गरेकाहरू पनि छन् धेरै, तिनीहरूलाई चाहिँ गाह्रो हुनेवाला छ।
ए ए भन्नु चाहिँ ए ए
भन्नु खोजेको मतलब के भन्दाखेरि नि अब हाम्रो चाहिँ अझ चाहिँ हाम्रो लेभल अथवा हाम्रो चाहिँ डिमान्ड अझै बढ्नेवाला छ भन्नु खोजेँ कि।
थाहा थिएन र मलाई यो यसरी कपिराइट क्लेम गर्दैछ भन्ने कुरा चाहिँ।
रिसेन्टली मैले 2-4 दिन अगाडि मात्र मैले सुनेको, मैले कपिराइट क्लेम गर्न थालेको छ अरे। अब अरू अरू एआई बनाउने एआईले पनि गर्छ पक्कै,
बलिउडमा नै थुप्रै गर्छ भन्छ सुनेको थिएँ मैले यार। अहिले रिसेन्टली पनि हुन्छ नि अहिलेको यो म्युजिकहरूमा पनि सजिलो नै ब्रो यार, विदिन अ 10-15 सेकेन्डमा रेडी बनाएर आइसकेको हुन्छ।
लिरिक्स पनि, कम्पोज पनि, म्युजिक पनि, के चाहियो है, किन लेख्नु पऱ्यो।
त्यही त नि, किन लेख्नु पऱ्यो त्यही भनेर नि, किन यार माथा गरम गरेर किन है टाउको दुखाइ दुखाइ छ नि
मलाई पनि फिल्म बनाउनु मन लाग्छ एकदमै होइन। अनि कहिलेकाहीँ म सोध्छु कि खुर्कुलाएर अरूले बनाइराखेको फिल्म नहेरिकन के फिल्म बनाउनु टाउको दुखाइरहेको जस्तो लाग्ने कि मलाई।
होइन।
भविष्यमा सायद म पनि फिल्ममा लाग्छु होला होइन, त्यो कारणले सोधेँ क्या।
बनाएको छ नि त ब्रो यार, सब त गर्छ। अनि यार जेम्स प्रधान अन्त यार प्याकेज हो नि त ब्रो।
प्याकेज हो है,
के के चाहिँ गर्न बाँकी राखेको छ भनौँ न ब्रो जेम्स ब्रोले, साँचो हुन त
प्लेन चलाउन
प्लेन चढ्न चलाउन यसो गर नि त ब्रो।
चलाउन
अब चिनेको ए हो
होइन, सिमुलेटर मात्रै चलाइसकेँ। अब होइन अब यस्तो छ, अब सबै कामहरू गर्न चाहिँ गाह्रो हुँदैछ। पहिला पहिला चाहिँ के एउटा रमाइलो हुन्छ भन्दाखेरि मलाई यो पनि आउँछ, त्यो पनि आउँछ, मैले यो पनि गर्न जानेछु, त्यो पनि गर्न जानेछु भनेर चाहिँ सान अर्कै हुने रहेछ। तर त्यो मान्छेले एकदम दुःख पाउँदो रहेछ क्या। कतै ग्रुपमा गयो भने सबै काम उसैले गर्नुपर्ने हुन्छ र कतै काम गर्नु पऱ्यो भने अथवा कुनै एउटा चाहिँ स्पेसिफिक एउटा जब गर्नु पऱ्यो भने अनि गाह्रो हुँदो रहेछ।
ए ए ए त्यो एउटा
किन त्यो पनि त्यो पनि त्यो पनि गरिराख्ने त्यो हुन्छ नि। अब jack of all master of none, कुनै चिजमा पनि मास्टर चाहिँ नहुने रहेछ कि त्यस्तो मान्छेहरू फेरि
है। तर के अरे जेम्स ब्रोको उसमा त लाग्दैन मलाई त्यस्तो के छ र छैन छैन
छ। thank you नलागेकोमा।
होइन। हामीले त मलाई त्यो लाग्छ मुभी त मतलब अहिले भर्खर रिलिज गऱ्यो होइन, के कस्तो मतलब के छ फिडब्याक? कति दिन भयो? 4-5 दिन।
मेरो गीत अब रिलिज गरिदिएको छु भर्खरै होइन। अब यसको अब फिडब्याक राम्रो आइरहेको छ तर प्रमोसन पुगेको छैन। अब कहाँ गएर गर्ने तिमीले भने जस्तो अब म यसो अब हाम्रो गफ सकेपछि यसो फोन सोन घुमाउँछु, कहाँबाट प्रमोसन गर्नुपर्छ, खर्च कहाँबाट गर्ने, त्यो खर्चतिर पनि गर्न लाग्छु म।
कस्तो अप्ठ्यारो हेर न अब जनरली भन्छ नि हाम्रो फेसबुकमा पुस्कने भन्छ नि होइन, फेसबुकमा हाम्रो म्युजिक भिडियो हामीले कहाँ रिलिज गर्छौँ? युट्युबमा हो,
युट्युबमा। अहिले पहिला पहिला मिल्थ्यो, अहिले चाहिँ युट्युबले काटिदिएछ
त्यो पनि छैन अब।
लिङ्क, होइन लिङ्क दिँदैन।
जुन एउटा हुनुपर्ने पाउँदैन रहेछ क्या त्यो चाहिँ हामीले।
यस्तो छ अहिले फेसबुकले आफ्नै मात्र चाहिँ भित्र चाहिँ को मात्र चिजहरू उनीहरूले चाहिँ प्रमोट गर्न पाउने गरेछ। युट्युबले पनि त्यस्तै गरेछ। युट्युबमा अब कमेन्ट गरेर मलाई यहाँ कन्ट्याक्ट गर्नु भनेर इमेल एड्रेस राख, फोन राम्रो नम्बर राख, उसले चाहिँ दिँदैन त्यो राख्न। त्यस्तै गरेर अब फेसबुकको चिज युट्युबमा प्रमोट गर्न दिँदैन, युट्युबको चिज फेसबुकमा प्रमोट गर्न दिँदैन। त्यस्तो चाहिँ भइरहेको छ प्लेटफर्म यिनीहरूको अलग अलग भएकोले।
ओके,
ठिकै छ, तरिकाहरू छन् त छन् धेरै, नभए होइन। त्यही हो, सुख छैन कि पहिलाको जमाना हाम्रो टाइममा पनि खर्च त गर्नु पर्थ्यो, तर हामीलाई थाहा छ त्यो तरिका। अब अहिलेको समयमा गर्नुपर्ने खर्च हामीलाई थाहा छैन। अब सिक्दैछौँ, सिक्दै जाउँ, गर्दै जाउँ होइन। अब तिम्रो
गाह्रो चाहिँ जहिले पनि गाह्रै हुँदो रहेछ यार, जे हुनु है।
अब फेरि अर्को फेक भ्युज
ओहो, नगऱ्यो भने फेरि होइन यस्तो रे।
होइन, एसएमएम प्यानल्सहरू टन्नै छन् आजकल, जहाँ कि चाहिँ भ्युजहरू बढाउन मिल्छ।
आफै किनेर हुन्छ अथवा अरूलाई पैसा दिएर गराउन मिल्छ। मान्छेहरूको मिलियन्स अफ भ्युज पाउँछ है, तर चाहिँ हुन्छ नि त्यो फिडब्याक पाइराखेको हुन्छ, त्यो फेक भ्युज पनि काम छैन। त्यो मान्छेले किन गर्छ मलाई थाहा छैन। मलाई लाग्छ अर्ग्यानिक भ्युज नै जरुरी हामीलाई छ।
सही हो। अनि प्रमोसन ठिक छ एउटा, तर प्रमोसन म अलिकति उ भएको छ के भन्दा फेसबुकमा हामीले जुन बुस्ट गर्छौँ नि त्यो नै प्रपर जुन एउटा हामीलाई देखाउँछ नि, एस्टिमेट दिन्छ नि हामीलाई यति भ्युज यो त्यो भनेर, त्यो नै नजाँदो रहेछ भन्नु खोजेँ क्या मैले।
सायद अब मलाई लाग्छ $1000भन्दा माथि नै खर्च गर्नुपर्ने जस्तो छ, अनि राम्रो आउँछ जस्तो छ।
कुन कुन मात्र गर्ने होइन।
त्यही त,
अर्को एउटा चाहिँ के छ, गुगलबाट गर्छ के अरे हाम्रो गुगल एड्स, त्यो जेन्युन हो त्यो।
गुगल एड्स, गुगल एड्सको त जेन्युन हो उनीहरूको।
तर के रहेछ थाहा छ, हामीले स्क्रोल गर्दा यसो मोबाइल यसो राख्छौँ नि हामीले, गए पनि काउन्ट गर्दो रहेछ कि त्यो चाहिँ,
स्वाट्ट गयो पनि त्यो भ्युज गयो क्या हो? ए त्यो चाहिँ थाहा थिएन। ए ओके,
त्यो काउन्ट गर्दो रहेछ। हामीले स्क्रोल गर्दा इभन त्यो होल भएर नहेरे पनि 3 सेकेन्ड जति भयो भने त्यो काउन्ट गर्छ अरे के।
ए पछि त्यसको डिटेलमा हेर्नलाई इन्साइटभित्र नै जानुपर्छ होला।
अनि हामी चाहिँ के गरेर गुगल एड्समा गएर यति यति भ्युज गरेर दङ्ग परेर आउँछ होइन, एक्चुअली हेरेको हुँदैन रहेछ त्यो चाहिँ, त्यस्तो हुँदो रहेछ।
ओके ओके, के गर्ने दाइ, अब गीत राम्रो बनाएर पनि सुख छैन, राम्रो भिडियो बनाएर पनि सुख छैन, फिल्महरू पनि त्यस्तै छ, राम्रो फिल्म मात्र बनाएर सुख छैन, रिस्क फ्याक्टर्स धेरै छ।
मैले त्यहीबाट त सिक्नु खोजिरहेको छु नि त यार, के गर्दा चाहिँ ठिक हो, प्रमोसन गर्ने सर केही सोचेछौ भने, जस्तो अब जेम्स ब्रोले त भर्खरै म्युजिक भिडियो रिलिज गर्यो नि त होइन, के गरिरहेछौ भनेर मैले जान्न खोजिरहेको छु कि
म्युजिक भिडियो रिलिज गरेर यहाँ चुप्प लाएर तिमीसँग गफ गरेर बसिरहेको छु। ल अब भ्युवर्सहरूले हामीलाई यसो हामीलाई साथ दिनु पऱ्यो है, अब
एकदमै। ल ल सबैले हेरेर सबैले सेयर गरिदिनु पऱ्यो हाम्रो जेम्स ब्रोको म्युजिक भिडियो हेरेर।
हेरेर सेयर गरेर अनि मिल्छ भने यसो पैसा लगानी गर्नेहरू पनि आएर हामीलाई यसो लगानी गर्दै हुन्छ, प्रड्युस गर्दै हुन्छ होइन। जुन चाहिँ तपाईँको चाहिँ पैसा पनि हामी राम्रो ठाउँमा लगानी गरिदिन्छौँ, मतलब राम्रो गीतमा राम्रो बनाएर राम्रो आउटपुट दिन। थाहा छैन अब यो सही हो कि गलत हो, मान्छेहरूले गरिराखेको छ, अरूलाई चाहिँ गरिदिइराखेको हुन्छ। कति साथीहरू छन् कि जुन चाहिँ कि चाहिँ प्रड्युस उनीहरूले यस्तो छ, जस्तै अब स्कलरसिपमा चाहिँ पैसा लगानी गरे जस्तै गरेर म्युजिकतिर, भिडियोतिर, फिल्मतिर लगानी गरिदिने साथीहरू धेरै छन् यो संसारमा। यहाँ नेपालभित्रभन्दा पनि नेपालका बाहिरकाहरू साथीहरू धेरै छन्, मानिसहरू छन् जसले चाहिँ इन्भेस्ट गरिदिइराखेका हुन्छ
मतलब एज एन प्रड्युसर नै कि, मतलब
राम्रो आर्टिस्टहरूलाई। कोही आज प्रड्युसर, कोही चाहिँ अब चाहिँ मेरो नाम नखुला है भनेर गर्नेहरू पनि छन्,
मैले भने एज एन प्रड्युसर, मतलब as a producer, as an actor.
त्यो पनि छ, त्यस्तोहरू पनि छन्। मलाई एक सिन खेलिदियो, खेल्न देऊ होइन, म यति पैसा हाल्छु भन्नेहरू पनि छन्। छन त अब मैले त भेटेको छैन, सायद भविष्यमा चाँडै भेट्छ कि।
अब त के छ र, सबैजनाको हातमा अब सबैजना डिरेक्टर हो, सबैजना एक्टर हो अब त होइन।
त्यो त भएर के गर्ने
त्यो इच्छा छ भने नि ठुलो कुरै रहेन क्या, अब
ल, भएर के गर्ने, तिमीसँग एरी क्यामेरा छ अरे, ल रेड क्यामेरा छ अरे, संसारमा हलिउडमा चाहिँ हाई एन्डको क्यामेराहरू छ अरे, त्यो भएर के गर्ने भने, त्यो मोबाइल भएर के गर्ने भनौँ भने खिच्न जान्नु पऱ्यो, खिच्ने तरिका जान्नु पऱ्यो।
जान्नु पर्ने त्यो त सही कुरा हो।
अब प्रोफेसनलिजम भने त्यही हो कि खास सबै चिज जानेर पनि हुँदैन, एउटा चिजमा चाहिँ स्पेसिफिकली चाहिँ हामी चाहिँ एउटै चिजमा लागिराख्यो भने त्यसमा चाहिँ डेभलप हुँदै जाने रहेछ कि। त्यही भएर यसो म्युजिकमा कमललाई भन्दैछु, अब म्युजिकमा कन्टिन्यू लाग्नु पनि पऱ्यो, धेरै कमाउनु भएन, व्यापार धन्दालाई बढी टाइम दिनु भएन भन्नु खोजेँ कि।
होइन न यो मैले भने नि, यो मैले यो 2023बाट 22बाट जुन निकालेर चारवटा निकालेँ कि मैले होइन, निकालेँ, तर लास्टमा गएर कहाँ मार खाँदो रहेछ भन्दाखेरि चाहिँ प्रमोसनमा कि होइन।
वा हो र,
अब गुगल एड्समा त्यसो राखेँ, यसो हेर्दा ओहो यति भ्युज भयो होइन।
फिडब्याक राम्रो छैन, मतलब त्यसको रेस्पोन्स चाहिँ।
अरे त्यो भ्युज मात्र खालि त नम्बर्स मात्र हुन्छ नि बढी के, जुन गएको हिसाबले त्यो नाइ रहेछ क्या
तिमीलाई याद छ हामी सानो सानो बेलामा रेडियो नेपाल एउटै मात्र थियो, त्यहाँ चाहिँ यति गीत बज्थ्यो, यति गीत बज्थ्यो, यस्तो इरिटेट गीत पनि बज्थ्यो जुन कि अहिले पनि दिमागमा हाम्रो गुन्जिराखेको हुन्छ, अहिले पनि कण्ठ छ, याद छ?
रोड नेपाल कुरा।
हामी सानो सानो बेलामा सुन्थ्यौँ नि, त्यो धुनहरू छन्, गीतहरू छन्, गीतै वाइयात के त्यो झुर खालको मेलोडी त्यो पनि होइन, त्यही पनि यति धेरै बजाएर अहिलेसम्म हाम्रो दिमागमा त्यो इरेजै गर्न सकेको छैन कि त्यसलाई चाहिँ। त्यही कारणले त्यस्तै गरेर अब हाम्रो गीतहरू पनि धेरै बज्ने ठाउँ चाहियो कि, त्यस्तो भयो भने चाहिँ मान्छेहरूले चाहिँ रिपिटेसनले गर्दाखेरि चाहिँ सुनिरहने र चाहिँ अनि चाहिँ पपुलर हुन सजिलो हुन्छ। यस रिचनेस मान्छेको चाहिँ कानमा पुग्नु पर्यो।
त्यही त रिचै पुऱ्याउनु सक्दैन रहेछ कि। मैले आफैमा मैले देखेको छ कि मैले चाहिँ रिच पुऱ्याउनै सकेन मैले त सिरियसली। ल फेसबुकमा एस्टिमेट यति यति हुन्छ भने राख्यो, जाँदैन रहेछ खै किन। अब गुगल एडसेन्समा चाहिँ हेर्दाखेरि भ्युज देख्छ, तर जुन एउटा इन्टरेक्सन जुन एउटा हुन्छ नि नहुँदो रहेछ त्यो पनि।
सोसियल मिडियाहरूमा कतिको एक्टिभ छ, कुन कुनमा छौ तिमी?
म सबभन्दा
फेसबुक, इन्स्टा
आर्टिस्टहरूमा सायद नहुने म चाहिँ नभएको चाहिँ छुइनँ यार म यार।
सबभन्दा एक्टिभ भइरहने हो? ए नभएको भने फेसबुकमा त छौ?
कहिलेकाहीँ यसो मुडमा चाहिँ हाल्नुपर्छ यार, सबैले हाल्छ भने यस्तो हाल्नु खोज्छु होइन।
ओके, अकाउन्ट छ सायद जे होस् होइन, छ। हामी फेसबुकमै बढी कुरा गर्छौँ। इन्स्टामा पनि छौ?
छन छु म, तर
ट्विटर एक्स चलाउँछौ? छैन, ट्विटर चाहिँ छैन।
छैन छैन छैन।
अनि टिकटक
टिकटक अहिले अलिअलि पोस्ट गर्न थालेछ, पोस्ट गर्नुपर्छ अरे भन्छ अब होइन। इभन पेजमा, फेसबुकको पेजमा नि गर्नुपर्छ भन्छ, तर आफूसँग के के चाहिँ पोस्ट गर्ने यस्तो हुने कि मतलब हुन्छ नि। अब गीत रिलिज गरेको बेला चाहिँ, म्युजिक भिडियो रिलिज गरेको बेला चाहिँ अब त्यो बेला चाहिँ हो अलिकति, त्यसपछि चाहिँ अब धेरै चटक गर्न नआरुन हो कि
चटक
गाह्रो छ नि यार त्यो कन्टेन्ट बनाएर होइन, त्यो रेगुलरली पोस्ट गर्न त मलाई चाहिँ गाह्रो लाग्ने कि हुन्छ नि, गाह्रो लाग्छ भने मलाई चाहिँ साँच्चै भन्नुपर्दो रहेछ।
त्यो गरिरहनु पनि पर्दो रहेछ, गरेन भने पनि मान्छेहरू अलिक टाढा टाढा हुँदै जाने रहेछ। किनभने हामीले नगरे अरूले गरिदिन्छ कि। अनि कमलमानको चाहिँ जेम्सको चाहिँ अब फ्यान्सहरू लिसनर्सहरू अन्त अन्त जाने रहेछ,
अब गर्नु पर्दो रहेछ, मैले चाहिँ अब चाहिँ बुझेँ कि होइन, गर्नै पर्दो रहेछ यो चाहिँ।
पर्दो रहेछ। अब गर्नु म पनि गर्छु, दिनको एउटा भए पनि नभए पनि आज मलाई आछ्यौ आयो भनेर हुन्छ कि जे होस् जे होस् होइन,
गाइस भन्दै गाइस अलि जानेन भनौँ न, साँच्चै भन्नुपर्दा चाहिँ अलि नजानेको खास भन्नुपर्दा चाहिँ।
नजाने नजाने, तर जाने पनि नजाने पनि कमलमान भने कमलमान हो। कमलमान सिंह
Thank you James bro.
मानिसहरूले कहिले पनि बिर्सिँदैन होइन। अहिले नयाँ गीत मन नपराए पनि पुरानो गीत बिर्सेको पक्कै पनि छैन। र चाहिँ म एउटा रिक्वेस्ट पनि के पनि गर्नु भन्दाखेरि मेरो फ्यान्सहरू, मेरो लिसनर्सहरूलाई पनि कमलमानको साइटमा, कमलमानको चाहिँ फेसबुक युट्युबमा गएर यसो visit गर्न र चाहिँ फलो गर्नलाई म रिक्वेस्ट गर्छु।
YouTube channel
र कमलमानको चाहिँ त्यो पेजबाट उहाँहरूको चाहिँ कमलको चाहिँ युट्युबबाट पनि यसो हेरिरहनु भएको छ, उहाँको सब्सक्राइबर्सहरूलाई पनि म कहाँ आएर यसो भिजिट गर्नलाई पनि रिक्वेस्ट गर्छु
एकदम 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 सबैले होइन एकवटा थियो त नि।
एकले अर्कालाई।
मैले जेम्स ब्रोको हेरेको त यार सब्सक्राइबर त धेरै भइसकेको रहेछ। एकचोटि हामी महाराजमा भेट्दाखेरि बल्ल मैले सुरु गरेँ भन्थेँ मलाई होइन।
होइन, मलाई यहाँ एउटा चाहिँ छ नि त्यो सिल्भर कलरको चाहिँ त्यो युट्युबले दिन्छ नि, त्यो एउटा झुन्ड्याउने रहर छ। अब हेरौँ कति वर्ष लाग्छ होइन, भर्खर 50,000 नागेर 60,000 छुनु, 60,000 बल्ल छोयो होइन।
60+ छ अहिले त
अब कहिले पुग्छ थाहा छैन। मानिसहरूको त अब टन्न टन्नै छन्, यसको लागि फेरि कन्टिन्युटी गरिरहनु पर्दो रहेछ, कन्टेन्टहरू दिइरहनु चाहिँ पर्ने रहेछ।
कन्टेन्ट है, त्यही त नि। बाटोमा ओर्लिनु पऱ्यो ब्रो गाइस भन्दा लाइफ पुरा
पऱ्यो एक टाका त गरे पनि हो, तर आजकल त अल्छी लाग्न थाल्यो। हुन्छ नि, भ्लगहरू बनाएर गफ गरेर मान्छेहरूसँग इन्टरेक्ट त गर्न थालेको थिएँ, त्यतिखेर पनि सब्सक्राइबरहरू बढेको थियो एकदमै।
बढ्दो रहेछ त्यसरी चाहिँ होइन
पछि गाह्रो भयो, त्यही चिजमा लागिरहनु पर्ने रहेछ। अनि अल्छी पनि लाग्ने रहेछ कि कहाँ मेरो काम हो र त्यो बाटोमा हल्लिएर क्यामेरा लिएर हिँडेर जस्तो लाग्न थाल्यो कि।
होइन।
तर अहिले पनि कहिलेकाहीँ त हिँड्छु, मजै आउँछ।
सजिलो छैन, साँच्चै भन्नुपर्दा त सजिलो छैन।
सजिलो छैन, सजिलो छैन, सजिलो छैन। मैले यो किन राखेको थाहा छ, यो हार्मोनिका हो यो। किन कमलमानलाई को अगाडि चाहिँ हार्मोनिका राखेन भने अलिक बेजतै जस्तो मलाई फिल हुन थाल्यो। किन भन्दाखेरि कमल नेपालमा चाहिँ पहिलोमा पर्न आउँछ, पहिलो पहिलो जुन चाहिँ हार्मोनिका मजाले गीतमा मजाले बजाउने र चाहिँ गीत गाएर पर्फर्म गर्ने हार्मोनिका बजाएर म पर्न आउँछ। मसँग जी स्केलको छ, ई स्केलको छ, ए को छ, सीको छ, कुन चाहिँ मनपर्छ?
ए मैले पर्खाइ पीडा त सीबाट सुरु गरेको थिएँ मैले।
मलाई थाहा थियो, मैले पर्खाइको पीडा नै हो तिमीले मलाई चाहिँ सुन्न मन गरेको, यसो गाना साना पनि सुन्नुपर्छ।
यो के हो यो पर्खाइ पीडा बजाएको म त हार्मोनिका सानो एउटा सुनाउँछु है म। अब त्यो बेला अब त्यस्तो पैसा त हुँदैन थियो नि होइन, गएर 125वाला के चाइनिज हार्मोनिका ल्याएँ, ठ्याक्कै सी नलाग्दो रहेछ त्यो त फेरि
पैसा आउँदैन। सीको मात्र पाउँथ्यो, हो सीको मात्र पाउँथ्यो।
होइन, त्यो पनि फेरि ठ्याक्कै नपर्दो रहेछ है फेरि। अनि हाम्रो कबेबको हामी बसेर गरेको थियौँ क्या त्यो बेला चाहिँ, अनि मिलाइ अलिकति हुन्छ नि, इभन त सी पनि पर्फेक्ट नलाग्दो रहेछ। अनि धेरै भयो मैले म त हार्मोनियम नबजाएको नि
अलिकति ठोक्नु त त्यो पनि धेरै भन्नु नबजेको।
त्यो भएर
त्यो हार्मोनिका के हुन्छ भन्दाखेरि कति दिनसम्म चाहिँ फुक्दाखेरि चाहिँ त्यसबाट धुलोहरू निस्किन्छ नि, घाँटीमा अड्केर कहाँ कहाँ खुकुक हुन्छ कि।
त्यही भन्नु खोजेँ मैले।
ल च्यामा भाइ त अलिकति।
One more time. दुई शब्द पनि जाओस् न यही गीतलाई।
ए ओके। पर्खाइको पीडा बुझिनौ कि कसो तिमी भन न। A minor.
Sorry,
अरे वाह,
वादै वादै मजा आयो ल। सानो ज्यानमा
धेरै पछि बजाएर बलिन हार्मोनिका लगभग यहीँ छ।
घाँटीमा धुलो त छिरेन नि।
अब भरे थाहा हुन्छ हाम्रो चाहिँ।
Thank you दाइ, thank you. Cheers फेरि एकचोटि।
चेस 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 चेस।
अलिअलि बाँकी छ चिया कफी।
एकचोटि याद छ ब्रो, हाम्रो दिपेश किशोर भट्टराईको के म साथी बन्न सक्छु, त्यसो नि मैले बजाइदिएँ भने मात्र हार्मोनिका के म तिम्रो साथी बन्न।
ए त्यसमा तिमीले बजायो? मैले त सोचेँ म आफैले बजाएँ, बिर्सेँ, सरी।
यस यस, होइन मैले बजाएँ।
ए ओके ओके, अब याद गर्छु ल। जिन्दगीमा धेरै गरेको छ कि कसले के गर्यो के गर्यो यादै हुँदैन कि गफ गर्दा गर्दा अनि धन्यवाद दिने समय पनि आउँदो रहेछ यही मौकामा। Thank you Kamal man, thank you त्यसको लागि।
अनि welcome bro. अनि यो हाम्रो रवि बज्राचार्य छ नि सिङ्गर, आखिर टाढामा एउटा प्रोग्राममा भेटेको थियौँ हामी होइन। अनि मैले उसलाई सोधेँ कि रवि यो पछाडि तिम्रो गीत सकेपछि आखिर चोखो माया लाउने अभिशाप रहेछ नि, कसले लेखेको थाहा छैन? थाहा छैन, म्युजिक भिडियो बनाएको लेखेला होइन, त्यो मैले लेखिदिएको।
ए हो र, मलाई पनि थाहा थिएन है।
यस, त्यो एडिटिङ आएको थियो कि हामी फाइनल, म पनि गएको थिएँ कि रमन दाईसँग, रमन सिंह श्रेष्ठ रमन दाईसँग। अनि त्यहाँ डिरेक्टर उनीहरूको टिमले चाहिँ के भन्नुहुन्छ, यो लास्टमा एउटा केही लेख्न पाए हुन्थ्यो होइन भन्यो भने क्या। अनि म अगाडि थियो, म भनौँ भने क्या, हुन्छ भने मैले लेख्दै कि त्यो त के आखिर चोखो माया लाउन अभिशाप हो र अनि समथिङ यसरी।
आँसु कवि काइन्ड अफ निस्केको।
अब त्यो निस्केको होइन, एउटा हुन्छ नि। तर भन्नु खोजेको कति कति कुराहरू थाहै हुँदैन क्या, हुन्छ नि भित्रभित्र कति हामीले गरेर हुन्छ होइन। अब अहिले यसो म रिकल गर्छु, हाम्रो पुरानो सिङ्गर मैले नगाएको कोही कमै होला कि सिरियसली। यसो मैले हेर्दा को को होला भने सायद औँलामा नै गर्न पुग्छ होला कि
अनि तिम्रो कम्पोज गाएको धेरैले गाएको छ, मलाई याद छ। एड्रियन, सञ्जीव सिंह, सञ्जीव, हरिश दाई, सञ्जीव,
गएको छ। हरिश माथि भन्दा सञ्जीव प्रधान, सञ्जीव सिंह, अनिल सिंह, सुगम पोखरेल, निमा रुम्बा, राजु लामा, शिव परियार, सिनी गुरुङ, यहीँ हाम्रो यहीँ रेकर्ड गऱ्यो हो।
सुगम, निमा, दिपक, राजु लामा, शिव परियारले पनि गाएको छ है, सिनीले पनि गाएको छ। सिनीको कुन चाहिँ थियो गीत?
गाह्रो भयो भन्ने छ सिनी गुरुङको।
अनि अर्को पनि थियो पखै,
अन्जु पन्त भयो होइन, नलिना चित्रकार भयो।
अन्जु भयो, नलिना भयो,
यसरी सम्झेर चाहिँ गाह्रो हुँदो रहेछ।
सम्झेर गाह्रो हुँदो रहेछ है।
तर भन्न खोजेको चाहिँ के भन्दाखेरि बरु को कोलाई गाउन भन्दाखेरि गर्न चाहिँ सजिलो होला कि बरु साँच्चै भन्नुपर्दा चाहिँ।
है,
तर देख्दैन जेनरली अब सिङ्गरलाई नै बढी हुन्छ नि त। तर अहिले यसो हेर्दाखेरि अब त्यो बेला चाहिँ काम गरेको हो रहेछ भन्ने कुरा। वर्षको एउटा कलेक्सन एल्बम त एक दुइटासम्म रेकर्ड मैले जेम्स रोकमा मैले जहाँसम्म लाग्छ मैले प्रायः सब यहीँ त गर्ने, मैले धेरै नै गरेँ नि त्यही हो नि होइन, धेरै नै गरेँ।
धेरै गरेछ, धेरै गरेछ। I remember. अब अर्को कम्पोजको कहिले आउँछ त? अब तिम्रो सोलो त गरिराखेछ,
अरूको लागि चाहिँ खै अहिले त्यसरी आएको छैन
गरौँ न एउटा, गर्नु न एउटा।
है।
अनि एउटा कमललाई एउटा रिक्वेस्ट, सजेस्ट भन्ने कि रिक्वेस्ट भन्ने, एउटा चाहिँ नयाँलाई पनि एउटा ट्राई गर्नु न, एकदम नयाँ नचलेको। हुन त अब अहिले त अब यो भन्छ नि यो सिङ्गिङ कम्पिटिसन, सिङ्गिङ यो प्लेटफर्महरू चाहिँ धेरै छन् त, तैपनि एउटा पनि यो प्लेटफर्म हो। कुनै एउटा राम्रो गाउने केटा अथवा केटीलाई एउटा नयाँलाई पनि ट्राई गर्नु, त्यसको मजा पनि अर्कै आउँछ।
है
मैले त्यो अघि पनि सोधिरहेको थिएँ, मैले कुन चाहिँ कसलाई गरेको थियो, गर्नु त गरेँ होला, याद भएन होला।
गरेको छु यार। म अहिले यसरी कुरा गर्दा चाहिँ ठ्याक्कै मैले भन्न सकेन। अहिले कतिजना आर्टिस्टहरू त हामीले त्यो बेला काम गर्दा उनीहरू पनि नयाँ हो नि त यार,
वास्तवमा त हो, वास्तवमा वास्तवमा हो
साँच्चै भन्नुपर्दा होइन र। म त्यही भने फेरि अब एकचोटि फेरि अब मन छ अब फेरि।
है। कि एल्बमै गर्नु झन् सजिलो छ, पहिला जस्तो गाह्रो पनि छैन, त्यत्रो एक्सपिरियन्स पनि छ।
होइन, म त्यो एटलिस्ट पाँचवटा जस्तो हुन्छ नि गर्न मन छ क्या मलाई चाहिँ।
जे होस् एल्बम यो 5वटा होस् अथवा जस एउटाभन्दा बढी हुनु पऱ्यो, दुईवटा होस् या 10वटा होस् होइन। सोलो एल्बम नि नगर्ने?
त्यो सोलो सोलो कुराहरू मैले चाहिँ अब सोलो पाँचवटा जस्तो गरेँ भने त सोलो टाइपै भयो नि त।
ए ओके, सरी मैले कलेक्सन एल्बम पनिको कुरा गरेँ कि।
ब्याक टु कलेक्सन एल्बम त खै अब हुन्छ र अब?
गरौँ न, गऱ्यो भने हुन्छ नि, हाम्रो अडियन्स कति खुसी हुन्छ होला।
अह, नयाँ नयाँ मतलब नयाँ सिङ्गरहरूसँग होइन?
हो हो नि, ट्राई गरौँ ट्राई गरौँ।
है।
अन्त मैले पनि म पनि ग्याप छु, मैले पनि गरिराखेको त छैन, तर मजा चाहिँ आउँछ। पहिलाको जस्तो चाहिँ फ्लेभरमा, पहिला जस्तो स्टाइलले गर्दाखेरि रमाइलो चाहिँ हुन्छ होला।
हल्का सजिलो छ होइन फेरि, साँच्चै सिरियसली हुन्छ नि झन्।
सजिलो छ भने पहिला जस्तो गाह्रै छैन अहिलेको समय, झन् सजिलो छ। अहिले त झन् यति सजिलो छ कि कोही म्युजिसियनहरूलाई स्टुडियोमा बोलाउनु पनि पर्दैन होइन, कोही अरेन्जर गाउनलाई मात्र पर्छ। अझ गाउनेले पनि कति त अब कति सिङ्गर्स त कोही अस्ट्रेलिया छ, कोही अमेरिका छ, कोही कहाँ छ होइन, कोही लन्डनतिर छ,
सिङ्गर्सहरू त नेपालभन्दा बढी युएसमा होला हौ।
बढी युएसमै छ होइन।
होइन, साँच्चै होइन।
चट्ट फोनबाट आफू कम्पोज गरेर पठाइदियो, अरेन्जरले अरेन्ज गरेर ल्याउँछ, म्युजिसियनले आफ्नो आफ्नो ठाउँबाट बजाएर लिएर आउँछ, सिङ्गरले गाएर ल्याउँछ, स्टुडियोमा ल्याएर खालि मिक्सिङ मात्र गर्ने हो।
अहिले जुन चाहिँ एरेन्जर गर्दाखेरि लाइभ गरेर कति युज गरेर आउँछ यार
आजकल त बढी नै लाइभ गरिराखेको हुन्छ र पहिला जस्तो अरेन्ज पनि गरिराखेको छैन अहिले त, बन्दै जस्तो अब हुन्छ आफ्नै र चाहिँ अब कोही साथीभाइहरूले रिक्वेस्टै गरेकोलाई मात्र गरिरहेछ, नत्र चाहिँ अलिकति आनन्दसँग बस्नु खोजिरहेछ आजकल।
है? अहिले त यार सबै फेरि यस्तो रियल साउन्ड यार है, अब सबै भनौँ न स्याम्पलहरू।
By the way 5.1 song यसपालि त्यो अस्तिको गीतलाई मैले 5.1मा मिक्सिङ गरेको छु, त्यसको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा छ। 5.1को सङ पनि मजा आउने रहेछ सुन्न, जुन चाहिँ सिनेमा हलमा गएर हेर्दाखेरि हामीले चाहिँ गीतको पार्टमा, प्रायः चाहिँ हिन्दी गीतमा, हिन्दी मुभीमा गीतको पार्टमा जुन देख्छ नि त्यो साउन्ड, त्यस्तो मजा चाहिँ आउने रहेछ। त्यो एक्सपिरियन्स गरौँ एउटा बरु।
ए, बरु जेम्स गरे हुन्छ नि त एउटा यसरी अहिलेको आर्टिस्ट सिङ्गर्सहरूलाई।
क्या हामी एकले अर्कालाई उसले उसलाई गरेर उसले उसलाई गरेर चाहिँ ह्यान्डओभर गर्नु खोजिरहेछ कि आफ्नो काम। अनि इच्छा छ, त्यही तिमीले भने जस्तै समय चेन्ज भएको छ, गाह्रो छ, सजिलो छैन, सजिलो छ पनि छैन पनि के, सब यही सबै कुरा यही हो कि आजकल पैसा नै खर्च गर्नु पर्दो रहेछ
चेन्ज भइसक्यो अब। हो, मैले यही भन्न खोजेको भने त एउटा म्युजिक भिडियोको लागि यत्रो यत्रो बजेट लिएर गर्दो रहेछ, अनि त्यस्तो म्युजिक भिडियो रिलिज गरेको बेला वरपर त म्युजिक भिडियो रिलिज पनि गर्नु हुँदैन रहेछ।
फिल्म जस्तै।
साँच्चै भनेको यस्तो हुँदो रहेछ। यो बिग बजेट वा म्युजिक भिडियोहरू हुन्छ नि, तिनीहरूको त अगाडि पछाडि गऱ्यो भने त जाँदो रहेछ त्यो, मतलब इभन सर्चमा नै नपर्दो रहेछ क्या, हुन्छ नि।
अरू कुरा थाहा छैन हामीले, सुनोस् मानिसले नसुनोस् मानिसले, मानिसले मन पराओस् नपराओस्, म्युजिक बाहेक अरू केही गरेर खान सक्दैनौँ जस्तो लाग्छ। म्युजिक गरिराखेको हुन्छ, दिइराखेको हुन्छ, दिइरहन्छौँ नमरुन्जेल, होइन त? हो कि होइन?
एकदम एकदम एकदम, ल एकदम एकदम एकदम।
ल बाचा गरौँ यही। ल Kamal man, thank you so much, thank you for coming.
Thank you James bro.
आखिरमा जुरिहाल्यो है हाम्रो मिठा मिठा कुराहरू, सबैले रुचाउनु पनि भयो होला, मन पराउनु भयो होला हाम्रो चाहिँ गफ गाफ होइन। केही सुझाव सल्लाह छ भने सुझाव सल्लाह दिनुहोस्।
Thank you सबैजनालाई है, जति नै हाम्रो जेम्स ब्रोको पडकास्टहरू हामी हेर्नु समस्त सबैजनालाई धेरै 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 धन्यवाद।
धन्यवाद।
माया गरिदिनुहोस् भन्दैन, माया गरिदिनुहोस्, हामीलाई चेन्ज भएको छैन
माया गरिदिनुहोस्। माया गर्ने तरिका पनि चेन्ज भएको छ आजकल, पहिला जस्तो माया त छँदैछ, तर प्लस आजकल चाहिँ सब्सक्राइब, लाइक, सेयर होइन, एक आपसमा हाम्रो चाहिँ जस्तो च्यानलमा उसको चाहिँ सब्सक्राइबर, मेरो सब्सक्राइबरहरू एक आपसमा चाहिँ यसो गफसफ गरौँ होइन, एक अर्कालाई माया देखाउँ होइन।
होइन? एकदम एकदम एकदम
हामी चाहिँ अब राम्रो राम्रो गीतहरू सधैँ कमलमान हाम्रो चाहिँ अब गरिराखेका हुन्छौँ, गर्न कोसिस गरिराखेका हुन्छौँ, हामीलाई सपोर्ट गर्नुहोला।
सही। गरौँ गरौँ, फेरि आउँछ अब एकदम होइन।
अर्को भिडियोमा फेरि भेटौँला, त्यतिन्जेलसम्मको लागि म जेम्स र Kamal, stay safe, take care,
Bye bye, नमस्ते,
bye bye. Thank you Kamal man, thank you so much.
thank you bro.